यहाँ स्वयम्भू भनेको तपाईँको लिभिङ हेरिटेज हो, लिभिङ नै भन्छु म मेरो विचारमा त। किनकि हामीहरूको बुद्धाचार्यको पुजारीको हिसाबमा चाहिँ नि त्यो स्वयम्भू र हामी धेरै नै क्लोज रिलेसन, आफ्नो फ्यामिली जस्तै हो। 1600 वर्षदेखि नै स्वयम्भूमा हामीहरू पुजारी हो। ऊ जाँदाखेरि चाहिँ नि म त राजा हुँ, कसले रोक्छ मलाई, म त जान्छु भनेर चाहिँ नि ऊ जाँदाखेरि एउटा खुट्टा भित्र मात्र राख्दाखेरि एउटा आँखाले देखेन, मेरो त अर्को आँखा छ भनेर फेरि अर्को आँखा अर्को के खुट्टा राख्दाखेरि दुईवटा आँखाले देखेन। नदेख्दाखेरि उसलाई कस्तो भयो कि ल देउता छ। जस्तै प्रताप मल्लले एउटा लेखेको त्यो म्यापमा अनुसार त जाने हो भने त त्यहाँनिर तपाईँको पानीको एउटा ठुलो पानी नै छ, त्यहाँनिर रुख नै आइरहेछ भित्र, तपाईँको राक्षसहरू छ त्यहाँ।
यो त अर्कै संसार जस्तो भयो।
रुख नै भएको भनेपछि त रुख हुनलाई त केही त लाइट चाहिन्छ, केही चाहिन्छ। पुरानो यस्तो यस्तो जस्तै स्वयम्भू जस्तै पुरानो चैत्यहरू तपाईँ हेर्न जानुहुन्छ भने वर्ल्डमा कहीँ त्यसो रिचुअल हुँदैन, गभर्मेन्ट नै छैन जस्तो भन्ने पनि कहिले कहिले फिलिङ हुन्छ स्वयम्भूको लागि चाहिँ।
ल, यहाँबाट नै स्टार्ट गरौँ। अमृतजी, तपाईँ मेरो अन्डरस्ट्यान्डिङ अनुसारले स्वयम्भूमा हुने पूजाहरूमा तपाईँले नै गर्नुहुन्छ, कसरी डिस्क्राइब गर्ने तपाईँले को रोल?
मेन चाहिँ नि म फ्यामिली मेम्बर पर्छु त्यहाँको बुद्धाचार्य परिवारको गुरुजुहरू, म पुजारीहरू, उहाँको हामी त्यहाँको के मेम्बर हो, म फ्यामिली मेम्बर।
सो स्वयम्भूको बारेमा आज अलिकति हामी कुरा गर्न गइरहेको छौँ। मैले अगाडि पनि एउटा स्वयम्भूको एपिसोड चाहिँ गर्न त गरेको थिएँ, तर स्वयम्भूमा अझ अलिकति डेप्थ छ जस्तो लाग्यो मलाई, कति कुराहरू अझ गर्न सकिन्छ जस्तो लाग्यो स्वयम्भूको अराउन्डमा। र स्वयम्भू एउटा वर्ल्ड हेरिटेज भएको हिसाबले एउटा टुरिस्ट प्लेस पनि हिसाबले हेरिन्छ। मान्छेहरू पनि, हामीहरूको लोकल्सहरू पनि जानुहुन्छ, कतिजना डिफ्रेन्ट रिजन्सले घुम्नलाई होस्, पूजा गर्नलाई होस्, सबैजनाको आफ्नो आफ्नो रिजन्स छ। तर हामी त्यहाँ जुन हिसाबले जान्छौँ त्यहाँभित्र चाहिँ के हुन्छ कस्तो हुन्छ हामीलाई खासै थाहा हुँदैन। सो अराउन्ड त्यसको बारेमा हामीहरू कुरा गर्छौँ आज। स्वयम्भूलाई कसरी हेर्ने, स्वयम्भू एज अ अब तपाईँ भित्रको फ्यामिली भएको हिसाबले हामीले हेर्ने र तपाईँहरूले हेर्ने पर्सपेक्टिभ अलिकति डिफ्रेन्ट हुनसक्छ। स्वयम्भूलाई कसरी हेर्नुहुन्छ?
अब स्वयम्भूलाई हेर्ने हो भने तपाईँको स्वयम्भू भनेको यो काठमाडौँ त्यो के अरे काठमाडौँको एउटा ब्याकबोन नै हो कि तपाईँको यो हेरिटेजमा तपाईँको इन्टान्जिबल हेरिटेज भयो, कल्चरमा चाहिँ नि ब्याकबोन हो। किनकि तपाईँले अब स्वयं पुराणको हिसाबले तपाईँले हेर्नुहुन्छ भने स्वयम्भूले गर्दा नै तपाईँको यो काठमाडौँमा चाहिँ नि तपाईँको मान्छेहरू बस्न आएको हो, त्यही रिजन नै स्वयम्भूको भयो नि। अनि स्वयम्भूमा चाहिँ तपाईँको जस्तै काहीँ पनि तपाईँको यहाँ काठमाडौँमा पूजा हुन्छ, तपाईँको कुनै चिजको अब जस्तै घरमा पूजा हुँदाखेरि पनि वज्रयान विधिमा गर्नुहुन्छ भने तपाईँको स्वयम्भूको अगाडि बसेर म यो पूजा गरिरहेको छु भनेर तपाईँको पूजा गर्नुहुन्छ वज्राचार्यहरूले। त्यही भएर तपाईँको धेरै इम्पोर्टेन्ट छ। अनि तपाईँको अब स्वयम्भूको तपाईँको अब जस्तै काठमाडौँमा धेरै कहानीहरू छ, जस्तै रातो मच्छिन्द्रनाथ भयो, तपाईँको सेतो मच्छिन्द्रनाथ भयो, अनि अरू सबैको तपाईँको यो कहानीमा तपाईँको स्वयम्भूको चाहिँ नि डिटेलै हुन्छ। स्वयम्भूको नभइकन तपाईँको त्यो कहानीमा तपाईँको हेर्नु होइन, तपाईँको त्यो कहानीमा स्वयम्भूले को रिजनले नै उहाँहरूको त्यो बारेमा तपाईँको त्यो स्टोरीहरू छ।
सो स्वयम्भूको अलिकति त्यसपछि हिस्ट्रीबाटै सुरु गरौँ न, हल्का ओरिजिनबाट, किनभने चाहिँ अब डिफ्रेन्ट मिथोलोजिजहरूदेखि लिएर कथाहरू छ, एउटा स्टोरीहरू छ, ओरिजिनको मल्टिपल एङ्गलहरू होला, तर हामीले स्वयम्भूको ओरिजिनलाई चाहिँ कुन एङ्गलबाट हेर्ने, कसरी ओरिजिनेट भएको छ स्वयम्भू?
हुन्छ। अब तपाईँको स्वयम्भूको ओरिजिन हेर्ने हो भने तपाईँको स्वयम्भू पुराण नै हो मेन, किनकि यो हिस्ट्री तपाईँको स्वयम्भू पुराणकै मान्छेहरूले धेरै नै त्यसको हिसाबमा जान्छ। अब स्वयम्भू जस्तै तपाईँको फर्स्ट चाहिँ नि स्वयम्भू पुराणको हिसाबले चाहिँ नि यो विपश्वी बुद्ध, उहाँ चाहिँ नि तथागत विपश्वी बुद्ध चाहिँ नि उहाँ यहाँ आउनु भएर तपाईँको जामोचो यो नागार्जुनमा चाहिँ नि उहाँ बस्नु भएर वर्षौँ नि तपाईँको तपस्यामा मेडिटेसनमा बस्नुभयो। अनि तपाईँको यो मेडिटेसन बस्दा बस्दा उहाँ चाहिँ नि जब यो तपाईँको चैत पूर्णिमामा चाहिँ नि तपाईँको उहाँ चाहिँ नि इन्लाइटन भएछ उहाँ। अनि उहाँले चाहिँ नि इन्लाइटन हुने त्यो दिनमा चाहिँ नि उहाँले चाहिँ कस्तो मनमा लाग्यो कि यो अब जस्तै यो स्वयं काठमाडौँ तपाईँको कालदह भन्छ, कालदह अनि तपाईँको नागदह पनि भन्छ। कालदह भनेको चाहिँ किनकि यो काठमाडौँ चाहिँ तपाईँको त्यो कालो पानी, पुरै कालो पानीको चाहिँ नि एउटा लेक, एउटा पोखरी थियो।
अनि त्यहाँनिर चाहिँ तपाईँको धेरै जस्तो तपाईँको माछा अनि धेरै नागहरू अनि बस्ने गर्थ्यो। अनि त्यही टाइममा उहाँले चाहिँ नि मनमा लाग्यो कि यो पोखरीमा यो मेरो एउटा चाहिँ लोटसको सिड, लोटसको त्यो चाहिँ नि तपाईँको राखेमा यो ठाउँलाई चाहिँ एकदम राम्रो हुन्छ, भविष्यमा मान्छेहरू यहाँनिर धेरै नै त्यो के मान्छेहरू बस्न आउँछ यही रिजनले गर्दा भनेर चाहिँ उहाँले विपस्सी बुद्धले चाहिँ नि तथागतले चाहिँ उहाँले चाहिँ नि यो तपाईँको चैत पूर्णिमाको दिनमा चाहिँ नि तपाईँको यो हाम्रो नागदहमा चाहिँ नि यो सिड राखेको भन्छ। अनि त्यसपछि त्यो तपाईँको 6 महिनापछि तपाईँको आश्विन यो कति पूर्णिमा भन्छ, दसैँको पछि एउटा पूर्णिमा आउँछ नि, त्यो दिनमा चाहिँ नि तपाईँको यो चाहिँ नि तपाईँको यो लोटस फ्लावर चाहिँ नि अब ठुलो भएको दिन भन्छ। अब त्यो दिन चाहिँ तपाईँको यो लोटस फ्लावर चाहिँ तपाईँको अब त्यो लोटस फ्लावर कस्तो भनेर डिस्क्रिप्सन गरिरहेछ भने स्वयं पुराणमा भने हजारभन्दा एकदम ठुलो, हजारवटा चाहिँ नि पेटल भएको, त्यसको हजारवटा पेटल भएको अनि बिचबाट चाहिँ तपाईँको 5वटा रश्मि लाइट आइरहेको, अनि त्यही आइरहेको त्यो रश्मि आएको दिन चाहिँ तपाईँको यो कार्तिक यो कति पूर्णिमा भन्छ, 6 महिनापछि। अनि 6 महिनापछि भयो। अनि त्यही टाइममा अनि मान्छेहरू यो कस्तो भयो भने त्यो देखे त्यो कुरो चाहिँ तपाईँको धेरै ठाउँमा धेरै देशमा चाहिँ नि जस्तै मञ्जुश्री तपाईँको यो चाइनामा भयो, अनि तपाईँको यो तपाईँको धेरै मान्छेहरू चाहिँ यो त्यो हेर्नलाई नै धेरै नै आउनु गर्थ्यो। यो तपाईँको काठमाडौँमा चाहिँ तपाईँको यो हिलमा आएर तपाईँको त्यो दर्शन गर्नलाई धेरै नै धेरै नै मान्छेहरू आउने गर्थ्यो। त्यही कारणले चाहिँ अब जब चाहिँ नि मनुष्यले पनि थाहा पायो कि यहाँनिर चाहिँ नि तपाईँको काठमाडौँमा चाहिँ नि यो यस्तो खालको एउटा कमलको फुल आएको छ, त्यहाँबाट 5वटा रश्मि आइरहेको, त्यो उहाँले थाहा पाएर चाहिँ उहाँले दर्शन गर्नलाई चाहिँ उहाँ आउनुभयो यहाँनिर। यहाँ आउँदाखेरि उहाँ चाहिँ नि लाछापाको समाज भनेर तपाईँको यो भक्तपुरमा छ, त्यहाँनिर उहाँ पहिला फर्स्ट आउनुभयो उहाँको वाइफ लिएर, वाइफसँग। अनि पछि उहाँ यहाँ आएर जब उहाँले यहाँनिर दर्शन गर्न पाए, उहाँ चाहिँ नि यहाँ आउनुसाथ उहाँले कस्तो भयो कि म अगाडि गएर कसो दर्शन गर्नु पाएमा कति राम्रो हुन्थ्यो, यहाँ बाहिरबाट हेर्दाखेरि नि कस्तो राम्रो देखिरहेछ, झन् म अगाडिबाट दर्शन गर्न पाएमा मलाई एकदम राम्रो हुन्छ, अनि पछि गएर यो ठाउँमा पनि राम्रो हुन्छ भनेर जस्तो लागेर उहाँले चाहिँ के गर्नुभयो भने 4वटा ठाउँबाट चाहिँ नि पानी चाहिँ नि यहाँबाट निकाल्नुभयो। त्यो 4वटा ठाउँबाट चाहिँ पानी निकाल्न अगाडि चाहिँ नि उहाँ चाहिँ नि साखुको वज्रयोगिनी त्यो त्यहाँ गएर चाहिँ नि तपाईँको पर्मिसन लिएको भन्छ स्वयं पुराणमा हिसाबमा चाहिँ नि पर्मिसन लिएर चाहिँ नि म ल यो गर्न लागेको छु भनेर चाहिँ नि उहाँले पर्मिसन लिएर चाहिँ नि पानी निकालेको भन्छ। अनि त्यो पानी निकालेपछि त्यो माथि त्यो कमलको फुल तरिरहेको अहिले माथि पानीमा, त्यो चाहिँ नि आएर चाहिँ यो अहिले भएको स्वयम्भूको पहाड, त्यसलाई चाहिँ तपाईँको त्यो टाइममा वज्रकुट पर्वत धेरै नाममा छ, तपाईँको कौसिङ्गे पर्वत पनि भन्छ अनि गौपुच्छे पर्वत पनि भन्छ। त्यो यो अहिले बसेको स्वयम्भूमा चाहिँ नि आएर चाहिँ त्यो पर्वतमा चाहिँ नि बस्नु र आयो। आएपछि चाहिँ तपाईँको त्यो अनि त्यसपछि त अब त्यही छ कि मञ्जुश्री आएर चाहिँ नि उहाँको स्टुडेन्टहरूलाई चाहिँ नि यो काठमाडौँमा चाहिँ नि बस्ती बसाएर त्यो गरेको भन्छ। अब त्यसपछि चाहिँ तपाईँको त्यही टाइममा चाहिँ तपाईँको यो प्रचण्डदेव तपाईँको गौर राज्यबाट उहाँ चाहिँ नि यहाँ स्वयम्भूको बारेमा चाहिँ उहाँले चाहिँ आफ्नो गुरुबाट थाहा पाएर उहाँले चाहिँ नि यहाँनिर चाहिँ दर्शन गर्न आउनुभयो थियो। अनि जब उहाँ चाहिँ आएर दर्शन गर्न आउँदाखेरि उहाँलाई पनि कस्तो मनदेखि नै ट्रान्सफर भयो कि उहाँ ट्रान्सफर भएर चाहिँ म चाहिँ नि मेरो राज्य सबै छोडेर म बरु यहीँ बस्छु, यही उहाँ यो तपाईँको यो पञ्चरश्मि यो कमलको फुललाई चाहिँ नि सधैँको लागि म चाहिँ नि पूजा गरेर बस्नु पाउँछु पाउने भनेर आश गरेर उहाँ चाहिँ फर्किनु भयो। फर्केर चाहिँ उहाँले चाहिँ आफ्नो राज्य सबै छोडेर, तपाईँको राज्यहरू सबै छोडेर चाहिँ उहाँ फर्किनु भयो। यहाँनिर फर्किँदा चाहिँ उहाँ चाहिँ तपाईँको गुणका देव भनेको चाहिँ उहाँ चाहिँ नि तपाईँको यो उहाँ चाहिँ नि यहाँ आउँदाखेरि चाहिँ नि मनुश्रीको चाहिँ नि तपाईँको शिष्यबाट चाहिँ नि उहाँ चाहिँ नि शान्तिश्री भनेर चाहिँ नि उहाँले चाहिँ नि दीक्षा लिनुभयो। दीक्षा लिएर चाहिँ नि उहाँले चाहिँ पछि दीक्षा लिएपछि चाहिँ नि उहाँ यहीँ स्वयम्भूमा नै बसेर चाहिँ तपाईँको तपहरू गर्दै यहाँको बारेमा तपाईँको त्यो यहाँ तप गर्दै बस्दै रिचुअलहरू गर्दै बस्नुभयो। अनि त्यही गर्दा गर्दाखेरि चाहिँ नि कस्तो भयो भने उहाँले ध्यान बस्दाखेरि भविष्यमा मान्छेहरू चाहिँ नि यसलाई चाहिँ नि एकदम के के भन्छ भने तपाईँको भविष्यमा मान्छेहरू चाहिँ धेरै नै आफूलाई मात्रै भए पुग्ने हिसाबको हुन्छ, सबै आफूलाई भएमा अरूलाई चाहिँ केही मतलबै गर्दैन, यसलाई चाहिँ नि त्यसको बिग्रिन्छ। त्यो टाइममा चाहिँ नि यो मान्छेहरूले चाहिँ यो बिगारेर यसलाई चाहिँ नि त्यो बिगार्छ भनेर थाहा पाएर उहाँले चाहिँ नि के सोध्नुभयो कि उहाँले चाहिँ यो छोप्छु बरु त्यसलाई कमलको फुललाई छोपेर तपाईँको त्यसमा चाहिँ नि चैत्य जस्तै बनेर थुर जस्तै बनाएर तपाईँको त्यसलाई छोप्छु भनेर चाहिँ उहाँले सोच्नुभयो। अनि त्यही सोचेपछि उहाँले चाहिँ नि त्यही हिसाबले चाहिँ उहाँले चाहिँ नि त्यो सबै त्यो त्यसो के भन्नु भनेर भन्छ कि त्यो रत्नहरूको यो संसारमा जति नै रत्नहरू छ त्यसले त्यो त्यसको चाहिँ नि एउटा डोम जस्तो बनाएर त्यसलाई चाहिँ छोपेको भन्छ। अनि त्यो छोपेपछि चाहिँ तपाईँको अनि त्यसलाई चाहिँ स्तूपा अहिले भन्छ, त्यो थुर जस्तै बनाएर उहाँले अनि त्यसपछि चाहिँ त्यसलाई रक्षा गर्नलाई, त्यो ठाउँलाई रक्षा गर्नलाई चाहिँ नि पाँचवटा चाहिँ नि पुरहरू, पाँच पुर भन्छ। पाँच पुर भनेको चाहिँ पाँचवटा इलिमेन्टको देवताहरूलाई चाहिँ त्यहाँ इस्ट्याब्लिस गरेर त्यसलाई चाहिँ नि राखेको पाउँछ अहिले पनि। अनि त्यसपछि त्यो पाँच पुरको त्यही भयो। अनि त्यही हो मेन यो स्वयम्भूको चाहिँ नि हिस्ट्री।
सो यो पुरहरूको कुरा गर्दाखेरि शान्तिपुर भन्ने छ एउटा, होइन, एकदमै अलिकति मिस्टिरियस टाइपको कुराहरू सुन्छौँ हामी त्यहाँको बारेमा।
हजुर,
हिस्ट्रीमा पनि फ्यु इभेन्ट्सहरूको कुरा आउँछ, कतिजनाले चाहिँ अब त्यहाँबाट कता कता टनलहरू छ भनेर पनि कुरा गर्नुहुन्छ, कतिजनाले त्यहाँभित्र नै इन इट्स ओन नै आफ्नै संसार जस्तो छ भनेर भन्छ। अब यो सबैको बारेमा तपाईँले पनि सुन्नुभएको छ होला मान्छेहरूको पर्सेप्सन बाहिरको, खासमा त्यसको रियालिटी चाहिँ के हो?
अब मेन शान्तिपुर भनेको चाहिँ कस्तो, पहिला चाहिँ उसको शान्तिपुरको नाम चाहिँ नि धेरै थियो। जब शान्तिकाचार्य चाहिँ नि उहाँ चाहिँ भित्र गएर बस्नुभयो त्यसपछि शान्तिपुर भयो। त्योभन्दा अगाडि आकाशपुर पनि भन्छ अनि सम्बरपुर पनि भन्छ। अनि अब यो एउटा मिस्ट्री हो कि। अनि शान्तिपुर भनेर तपाईँको अब अरूहरूले अब मान्छेहरूले चाहिँ तपाईँको कसले चाहिँ कहाँबाट निस्केमा कहाँ पुग्छ भनेर भन्छ, तर एक्ज्याक्टली त्यो चाहिँ थाहा छैन। किनकि यो शान्तिपुरमा चाहिँ नि जानलाई चाहिँ हाम्रो यो स्वयं बुद्धाचार्य परिवारको तपाईँको सबभन्दा ठुलो थाकुली भन्छ त्यो उहाँ चाहिँ नि उहाँ अनि तपाईँको यो हाम्रो पुजारी तपाईँको मखन्तोको विलास परिवारको उहाँ दुईजना बाहेक अरू कोही जानुहुन्न। त्यहाँभित्र चाहिँ उहाँहरू मात्रै जानुहुन्छ महिनाको दुईचोटि। अनि महिनाको दुईचोटि जाँदाखेरि उहाँहरू चाहिँ नि उहाँहरूले चाहिँ कस्तो भने भित्र गएर तपाईँको पूजा गरे पनि मान्छेहरूलाई चाहिँ के छ कस्तो छ भनेर भन्दैन, भन्नु पनि भन्दैन।
भन्नु हुँदैन।
किनकि उहाँले ओट लिएर चाहिँ जान्छ कि हामी भित्र गएपछि आफ्नो परिवार, आफ्नो वाइफलाई, आफ्नो कसलाई पनि भन्नुहोस् मिल्दैन भनेर त्यो लिएर मात्रै जान्छ। त्यही भएर चाहिँ एकदम मिस्ट्री हो त्यसलाई चाहिँ। अब अनि अर्को जस्तै अब तपाईँको यो त्यो टाइमको धेरै नै मिस्ट्री कस्तो भयो भने त्यहाँनिर तपाईँको राजाहरू पनि तपाईँको धेरै भित्र गएर जस्तै जब चाहिँ नि स्वयम्भूमा यो नेपालमा पानी पर्दैन, पानी नपर्दाखेरि चाहिँ नि त्यहाँनिर गएर चाहिँ शान्तिकाचार्यलाई ढाक्न गएर उहाँको मद्दतले चाहिँ नि तपाईँको यहाँ काठमाडौँमा चाहिँ नि पानीको लागि चाहिँ नि गरेको छ। अनि धेरैले त्यही हिसाबले प्रताप मल्ल पनि त्यो टाइममा तपाईँको भित्र गएर चाहिँ नि त्यहाँनिर चाहिँ नि एउटा नाग को चाहिँ नि तपाईँको एउटा किताब निकालेर उहाँले चाहिँ ल्याएको भनेर चाहिँ कहानी छ। अनि अब त्यो कहानी त अब धेरै नै छ, तर एक्ज्याक्टली चाहिँ नि कस्तो छ भनेर चाहिँ थाहा छैन त्यति।
हो। सो जुन यो मिस्ट्रीको कुरा गरिन्छ, अब यो टनेलहरूदेखि लिएर भित्रको अब एकदमै अचम्मको कुराहरू पनि गरिन्छन् कतिजनाले होइन। सो यो इन्फर्मेसन जुन बाहिर छ त्यो चाहिँ त्यस्तो भेरिफाइड होइन यो।
एक्ज्याक्टली चाहिँ भेरिफाइड छैन। अब भेरिफाइड छैन भन्नु पर्ने होला, किनकि हामी त्यो त्यहाँ जो जानु गएको छ भित्र गएर त्यो हेर्नुभएछ उहाँहरूले चाहिँ हामीलाई केही भनेको छैन अहिलेसम्म, किनकि भन्नु पनि नमिल्ने भएर। अब जस्तै त्यहाँको पावर धेरै नै छ, जस्तै एकजना रणबहादुर शाह जब उहाँ त्यो टाइममा उहाँको तपाईँको वाइफ अनि छोराहरू त्यो बिफोर भन्ने त्यो टाइममा त्यो आएको रोगले चाहिँ नि बितेको थियो। अनि त्यो टाइममा चाहिँ नि ऊ एकदम पागल जस्तो भएर सबै देउताहरू भर्कार्दै के सबै बिगार्दै बिगार्दै गइरहेको थियो। अनि जब जस्तै अजिमा पनि उहाँले बिगाऱ्यो सबै देउता, अरू अरू ठाउँ देउता बिगारेपछि शान्तिपुरभित्र जान खोज्यो। ऊ जाँदाखेरि चाहिँ नि ऊ म त राजा हुँ, कसले रोक्छ मलाई, म त जान्छु भनेर चाहिँ नि ऊ जाँदाखेरि एउटा खुट्टा भित्र मात्र राख्दाखेरि एउटा आँखाले देखेन। अनि फेरि त्यो के मेरो त अर्को आँखा छ भनेर फेरि अर्को आँखा अर्को के खुट्टा राख्दाखेरि दुईवटा आँखाले देखेन उसले। नदेख्दाखेरि उसलाई कस्तो भयो कि ल देउता छ, यहाँको पावर छ भनेर त्यसो मनमा लागेपछि उहाँले चाहिँ सरी माग्दै म चाहिँ क्षमा मागिदियो, क्षमा दिनु मलाई, म गल्ती गरेँ भनेर उहाँ बाहिर आएर चाहिँ नि उहाँले चाहिँ नि एउटा गोल्डन कोइन अनि किस्ली भन्छ त्यो माटोको भाँडामा चामल राखेर अनि गोल्डन कोइन राखेर चरायो। चराएपछि अनि त्यसपछि मात्रै उहाँको आँखा रिटर्न आएको भन्छ। अनि अहिले पनि तपाईँको वर्ष एकचोटि चाहिँ गभर्मेन्टको गभर्मेन्टबाट चाहिँ तपाईँको त्यो चराउनु पर्छ भन्छ। यो वर्षको एउटा पूर्णिमाको दिन, यो तपाईँको पूर्णिमाको दिनमा चाहिँ आएर चराउने गर्छ। त्यही भएर एकदम पावरफुल त पावरफुल ठाउँ हो, तर एक्ज्याक्टली कस्तो छ अब धेरै नै अब बाहिर त धेरै नै यहाँबाट गएमा यस्तो हुन्छ, त्यहाँ गयो भने त्यस्तो हुन्छ भनेर छ।
हो, कहाँ कहाँ पुग्छ भनेर कथाहरू छ।
कहाँ कहाँ पुग्ने भनेर तपाईँको त्यो के भन्छ यहाँबाट गएमा चाहिँ तपाईँको यो जामोचो निक्लिन्छ भनेर भन्छ, तर एक्ज्याक्टली चाहिँ अब त्यो चाहिँ नि मिस्ट्री नै भन्नु पऱ्यो।
हो हो। किनभने कतिवटा कुराहरू अब पत्याउन पनि मन लाग्छ होइन, त्यो आफ्नै बायसेस होला, तर अगेन कसरी पत्याउने जस्तो कुरा पनि हुन्छ कि फेरि। अब यस्तो इलाबोरेटेड तिनवटा ठाउँ चारवटा ठाउँमा पुग्छ एउटै ठाउँबाट भनेपछि त पत्याउनु मन लागे पनि लजिकली त सोचिन्छ नि त, कसरी त त्यो टनल बनायो भनेर।
हो,
अब तर अब त्यसको रियालिटी त अब we never know जस्तो पनि भयो।
त्यसको रियालिटी त अब मेन अब त्यहाँभित्र गएर मात्रै तपाईँको थाहा हुन्छ। अब जस्तै प्रताप मल्लले एउटा लेखेको त्यो म्यापमा अनुसार त जाने हो भने त त्यहाँनिर तपाईँको पानीको एउटा ठुलो पानी नै छ त्यहाँ, त्यहाँनिर एउटा रुख नै आइरहेछ भित्र, अनि तपाईँको राक्षसहरू छ त्यहाँ।
त्यो त अर्कै संसार जस्तो भयो।
त्यही डाइमेन्सन नै त्यो के 3D के भन्छ डाइमेन्सन भनेर भन्छ नि त्यसलाई, त्यस्तै होला। अब त्यहाँभित्र अब जाने साथ नै अब कस्तो भने अब रुख नै भएको भनेपछि त रुख हुनलाई त केही त लाइट चाहिन्छ, केही चाहिन्छ। अनि त्यो प्रताप मल्लको उहाँले लेख्नु भएको हिसाबले त डिफ्रेन्ट नै होला जस्तो लाग्छ।
सो त्यस्तो कुराहरू जुन लेख्नु भएको छ ल, वान अफ the multiple इक्जाम्पल्सबाट एउटा प्रताप मल्लको राइटिङ नै मानौँ न, त्यो अब तपाईँले फ्यामिलीसँग डिस्कस गर्दाखेरि या सोद्धाखेरि विदिन अराउन्ड जुन क्लोज नेटवर्क छ स्वयम्भू हेर्ने तपाईँहरूको एउटा ग्रुपको, कस्तो रियाक्सन के भनिन्छ, মানে कन्सेन्सस के छ, यो चाहिँ हो भनेर भन्छ, हुँदैन भनेर भन्छ, कसो के भन्छ?
अब म पहिला हाम्रो बाजे ठाकुर बाजे भन्छ, उहाँलाई एकचोटि मैले त्यो सोधेको थिएँ, यो यस्तो भयो लेखिरहेछ यो, फेरि त्यो प्रताप मल्लले लेख्यो भनेर चाहिँ एउटा ग्यारेन्टी पनि छैन कि त्यो निकालेको अब जस्तै धेरै वर्षपछि त्यो आएको भनेर त्यो आइरहेछ, अब प्रताप मल्लको ड्रइङ गरिरहेछ उसले यस्तो यस्तो गर्यो भन्ने, त्यो पनि उहाँले आफू त्यो भेटाएको हो। त्यो अब जस्तै तपाईँको 80 सालको भुइँचालोमा तपाईँको त्यो हनुमान ढोकामा चाहिँ नि कहाँ त्यो एउटा लट्ठाभित्रबाट खसेको भनेर भन्छ। त्यो एक्ज्याक्टली मैले त्यसलाई चाहिँ नि अब रिसर्च गर्दा के हो यो भनेर जाँदा अब त्यो चाहिँ नि त्यसको पनि अब थाहा छैन कि यो एक्ज्याक्ट हो कि होइन प्रताप मल्लको त्यो गरेर। अनि त्यो बारेमा मैले मेरो हजुरआमा बुवालाई त्यो ठाकुरहरूलाई सुन्दाखेरि उहाँले तिमी जाँदाखेरि थाहा हुन्छ, हामीले थाहा छैन भन्नुभयो कि, किनकि अब उहाँले अब कसरी भन्ने, किनकि ओत लिएको अब भने नि मैले तपाईँको राजा जो त्यो पागल भएर त्यो गर्दाखेरि त्यति पावरले चाहिँ आँखै नदेख्ने भनेपछि हाम्रोमा चाहिँ नि अब त्यो अहिलेसम्म पनि धेरै नै त्यो के त्यहाँभित्रको पावर थाहा छ, त्यहाँको पावर एकदम हाई नै छ।
हो।
अनि त्यही भएर चाहिँ नि त्यसलाई चाहिँ मान्छेहरूले चाहिँ नि त्यो भन्दैन कि सेयर गर्दैन, किनकि त्यो ओत लिइसकेको भएको नि।
अब स्वयम्भू अघि भने जस्तो वर्ल्ड हेरिटेज साइट हो एउटा। अब थुप्रै टुरिस्टहरू आउँछन् हेर्नलाई, एकचोटि नेपाल आएपछि हेर्नै पर्ने ठाउँमै पर्छ। थुप्रै किताबहरू पनि लेखिन्छ, थुप्रै त्यहाँको डकुमेन्टेसनहरू पनि हुन्छ। युजली बाहिरको मान्छेहरूको, बाहिर भनेर not foreigners भन्न खोजेँ होइन, इन जेनरल तपाईँहरूको फ्यामिली बाहेकको, स्वयम्भूसँग रिलेटेड फ्यामिलीभन्दा बाहिरको मान्छेहरूको र फरेनर्स पनि त्यसमा इन्क्लुड हुन्छ या राइटर्सहरू, whoever it is, general perception के छ स्वयम्भूलाई, कसरी बुझेको छन् मान्छेहरूले, कसरी हेर्छन्?
अब मान्छेहरूको त आफ्नो आफ्नो बिहेभियर छ, आफ्नो आफ्नो धारणा छ। जस्तै स्वयम्भूमा चाहिँ तपाईँको एउटा मान्छेहरू आउँछ अनि यसो हेर्दा ओहो स्वयम्भू कस्तो राम्रो छ, तर यहाँनिर घरहरू त्यो भएर एकदम नराम्रो देखियो भन्छ। कसले आउँछ यो त्यो स्वयम्भूको सिर्फ घुमेर जान्छ के नि के, तिनीहरूलाई सिर्फ एउटा स्ट्रक्चर मात्रै देख्छ कि मेन स्वयम्भूको धेरैले आउँदाखेरि स्ट्रक्चर मात्रै देख्छ। त्यो चाहिँ नि अब तपाईँको अब बुद्धिस्ट प्लेस हो, एउटा बुद्धिस्ट इम्पोर्टेन्ट प्लेस हो, एउटा वज्रयानको एकदम इम्पोर्टेन्ट प्लेस हो। उहाँहरू आउँछ एउटा पर्सपेक्टिभ उहाँहरूको धेरै चाहिँ कस्तो हुन्छ भने एउटा बुद्धको ठाउँ अरू ठाउँमा जस्तै अरू वर्ल्डमा पनि धेरै तपाईँको स्तूपाहरू छ, स्तूपाहरू जस्तै यस्तै खालको स्तूपाहरू छ। अब त्यहाँनिर स्तूपाहरू कस्तो छ भने तपाईँको कुनै चिजको चाहिँ रिचुअल हुँदैन, त्यहाँनिर एउटा स्ट्रक्चर भएर आउँछ। जस्तै तपाईँको बर्मामा छ, तपाईँको यहाँनिर छ, तर रिचुअल भनेको चाहिँ तपाईँको अब हुने रिचुअल हुने भनेर बिहारमा भनेर चाहिँ अर्कै सानो त्यो खालको पुरानो यस्तो यस्तो जस्तै स्वयम्भू जस्तै पुरानो चैत्यहरू तपाईँ हेर्न जानुहुन्छ भने वर्ल्डमा कहीँ त्यसो रिचुअल हुँदैन, किनकि त्यो सबै सिधिसक्यो, तिनीहरूको त्यो कल्चर नै ग्याप भइसक्यो, त्यही तिनीहरूको थिङ्किङ हुन्छ। अनि स्वयम्भू आउँछ अनि स्वयम्भू पनि यस्तै होला, एउटा त्यो गरिरहेको सिम्पल एउटा बुद्धको त्यो गरिरहेको छ भनेर सोच्छ, तर त्यो होइन। यहाँ स्वयम्भू भनेको तपाईँको लिभिङ हेरिटेज हो, लिभिङ नै भन्छ म मेरो विचारमा त। किनकि हामीहरूको बुद्धचार्यको हामीहरू पुजारीको हिसाबमा चाहिँ नि त्यो स्वयम्भू र हामी धेरै नै क्लोज रिलेसन, आफ्नो फ्यामिली जस्तै हो, त्यस्तो बिहेभ हुन्छ। हामीले पनि आफ्नो फ्यामिली मेम्बर जस्तो नै त्यो के मान्छु, किनकि जस्तै स्वयम्भूको तपाईँको रिनोभेसन त धेरै हुन्छ, जस्तै यो to like every 100 years renovation, major renovation भएको छ धेरै नै, किनकि यो धेरै नै रिनोभेसन भएको नि धेरै नै तपाईँको यो बनाउने त्यो भइरहेछ, कहिले हाइट बढाएको छ, कहिले तपाईँको त्यहाँनिर तलको यो देउताहरूको त्यो हाइट बढाएको छ, त्यसरी भएर धेरै रिनोभेसन भइरहेछ। त्यही टाइममा तपाईँको पुरानो सामानहरू तपाईँको यसी भन्छ, जो त्यो चाहिँ तपाईँको यसी हुन्छ, त्यो यसी तपाईँको हाम्रो पुरानो यसीलाई चाहिँ नि तपाईँको अब त्यसलाई त निकाल्नु पऱ्यो नि, निकाल्दाखेरि त्यसलाई चाहिँ तपाईँको हाम्रो परिवारको सदस्य जो बितेको जस्तो बिहेभियर गरेर त्यसलाई चाहिँ लगेर हामीले एउटा बाल्नुपर्छ। बालेर तपाईँको अनि 7 डेजसम्म त हामीले आफ्नो फ्यामिली मेम्बर जस्तो नै त्यो बिहेभियर गरेर बितेको बिहेभियर गरेर गर्नुपर्छ। अनि नयाँ यसी भनेर तपाईँको ल्याउँछ नि, त्यसलाई चाहिँ आफ्नो फ्यामिली मेम्बरको चाहिँ एउटा नयाँ सदस्य जो बिहा गरेर भित्र आउँछ नि, त्यसरी नै तपाईँको हाम्रो थाकुली नकी भन्छ, नकीहरू उहाँहरू गएर लिएर आएर गर्नुपर्छ। त्यही भएर हाम्रोमा त आफ्नो परिवार आफ्नो त्यो लिभिङ बाँचिरहेको चिज भनेर देख्छु, तर अरू मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ नि बाहिरको आएर एउटा स्तूपा एउटा बुद्धको त्यो हो भनेर मात्रै भन्छ।
सो बेसिकली तपाईँहरूले स्वयम्भूलाई एज अ पर्सन, एउटा मान्छे जस्तै गरेर नै त्यो गर्नुपर्ने प्रोसेसहरू त्यसरी नै बनाइएको छ।
त्यसै नै छ, किनकि अब जस्तै डे टु डे रिचुअल भन्नु न, तपाईँको रिचुअल गर्दा सबै वज्रयानी बुद्धिज्म हिसाबले चाहिँ नि सबै हामीहरूको यहाँ काठमाडौँको धेरै देवताहरूमा पनि त्यसै रिचुअल त गर्छ।
हो।
तर स्वयम्भूमा पनि हामीहरूको रिचुअलमा चाहिँ नि तपाईँको जस्तै नीति पूजा भनेर बिहान तपाईँको 4:30 पछि 5 बजेसम्म हुन्छ, 5, 5:30, 6 बजीसम्म तपाईँको सबै त्यो रिचुअल गर्नुपर्छ नीति पूजा भनेर। अनि त्यसपछि तपाईँको यो 8 बजे पूजा गर्छ, तपाईँको घन्टी बजाएर त्यो माझ गर्ने भन्छ, माझ भन्छ त्यसलाई। त्यो त्यसपछि तपाईँको 12 बजे पूजा गर्छ, तपाईँ घन्टी बजाएर तपाईँको गर्छ। अनि 2:30 बजीदेखि त्यो पूजा गर्छ, त्यो पनि गर्नुपर्छ। अनि तपाईँको त्यो चिज भनेको अनि 6 बजे, अनि लास्टमा चाहिँ तपाईँको राति गर्छ पूजा। अनि तिनीहरू भनेको चाहिँ कस्तो भने त्यो सबै हामी मान्छे भएर चाहिँ हामीले पनि के गर्छौँ, हामीले पहिला सुरु मुखहरू धुने, आफूलाई सफा गर्ने, त्यसपछि खाना खाने गर्छ। त्यसपछि तपाईँको त्यो टाइम पिरियडमा जस्तै 12 बजेपछि तपाईँको केही खाने, त्यो त्यसरी नै तपाईँको देउतालाई पनि त्यसै हिसाबले नै गरिरहेको छ। त्यही हिसाबले मान्छेले कस्तो गर्छ, के के गर्नुपर्छ, त्यही हिसाबले नै तपाईँको त्यसलाई हाम्रो माथि देउताहरूलाई चाहिँ त्यही गरिरहेको छ अहिलेसम्म।
सो डेली रिचुअल यो कन्टिन्यू भइरहेको कति भयो ट्रेडिसन यो?
अब जस्तै हामीहरूको ट्रेडिसन हेर्ने हो भने हामीहरू 1600 वर्षदेखि नै स्वयम्भूमा हामीहरू पुजारी हो, हाम्रो परिवारहरूले चाहिँ हेरिरहेको भन्छ। अनि हामीहरू चाहिँ पहिला यहाँ आउँदाखेरि जब शान्तिकाचार्य चाहिँ उहाँले चाहिँ स्वयम्भू बनाएपछि, अनि बनाएपछि चाहिँ तपाईँको त्यो पूजा गर्नलाई चाहिँ धेरै मान्छे राखेको थियो। जस्तै विश्वदेव, हामी मेन चाहिँ नि यो स्वयम्भूको चाहिँ नि राम्रोसित के डकुमेन्टेसन भएको भनेको नि विश्वदेव पछि हो। अब विश्वदेवले चाहिँ तपाईँको यो स्वयम्भूमा चाहिँ नि उहाँ चाहिँ नि त्यो मानदेवको बाजे हुनुहुन्छ उहाँ। उहाँ चाहिँ नि विश्वदेव चाहिँ नि यहाँ स्वयम्भूमा पुजारी भएर पनि बसेर गर्नुभएको भन्ने पनि त्यो स्वयम्भू पुराणमा लेखिरहेको छ हेमराज शाक्यको किताबमा। अनि त्यसपछि उहाँले चाहिँ नि तपाईँको शाक्य भिक्षु, हामीहरूलाई शाक्य भिक्षु पनि भन्छ, अनि ल्याएर चाहिँ नि तपाईँको यहाँको सबै हेर्नलाई चाहिँ चारवटा दाजुभाइलाई चाहिँ राखेको भनेर भन्छ। अनि अब विश्वदेवको अहिलेको हेर्ने हो भने चाहिँ तपाईँको 5th century, 4th century, 5th century हो। अनि त्यो टाइमदेखि नै हामीहरू यहाँनिर स्वयम्भूमा चाहिँ नि यो पूजाहरू त्यो गरिरहेको भनेर चाहिँ एउटा त्यो चाहिँ नि छ।
सो तपाईँको फ्यामिलीलाई नै भनौँ न लिनिएजलाई नै सेलेक्ट गर्नुको के कारण थियो त्यस्तो?
एक्ज्याक्टली त त्यसमा त छैन, तर भने अब जस्तै धेरै चाहिँ नि चिजहरू चाहिँ नि धेरै नै पाउँदैन कि तपाईँको हिस्ट्रीमा। अब त्यो छ, अब अलिकति मिस्ट्री भन्नु पऱ्यो, हिस्ट्री चाहिँ मिस्ट्री भन्ने हिसाबले चाहिँ नि अब हामीहरूलाई चाहिँ नि गोर जहाँ प्रचण्ड देव हुन्छ नि त्यहाँ त्यही ठाउँबाट हामीहरू आएको भनेर भन्छ हाम्रो बाजेहरूले। हामीहरू चाहिँ त्यहाँबाट नै आएर चाहिँ नि हामीहरू यहाँनिर स्वयम्भूमा चाहिँ नि त्यो बसेको भनेर हामीहरूलाई चाहिँ नि भनिरहेको छ। तर त्यसको अब ब्याकग्राउन्ड हेर्नलाई त अब त्यसको छ त्यति छैन। तर अहिलेसम्म हामीले पुर्खा हाम्रो बाजेहरूले भनिरहेको चाहिँ त्यही हो। हामीहरू चाहिँ गोरको त्यहाँबाट यहाँ शाक्य भिक्षुहरूलाई चाहिँ यहाँ ल्याएर हामीहरूलाई चाहिँ त्यो हेर्नलाई चाहिँ राखेको भन्छ।
सो जुन रिचुअल्सहरू कन्टिन्यू भइरहेको छ यो 1600 वर्षदेखि नै कन्टिन्यू भइरहेको, पहिलादेखि नै यस्तै रिचुअलहरू हुन्थ्यो कि?
कुन पहिलादेखि नै रिचुअल भइरहेको छ। जस्तै अब तपाईँको त्यो रिचुअल हुनलाई तपाईँको यो विश्वदेवले पनि तपाईँको ल्यान्डहरू राखेको भन्छ। शङ्करदेव, तपाईँको विश्वदेवको छोरा शङ्करदेवले उहाँले चाहिँ यो रिचुअलहरूलाई चाहिँ नि त्यो गर्नलाई चाहिँ उहाँ ल्यान्डहरू समथिङ ल्यान्डहरू दिएर तपाईँको यो साम्याङ्गु महाविहार, साम्याङ्गु महाविहार भनेको चाहिँ हाम्रो बिहार हो, स्वयम्भू माथि तपाईँको बिहारलाई चाहिँ साम्याङ्गु महाविहार भन्छ। अनि त्यहाँ बिहार त्यो बनाएको भनेर चाहिँ एउटा शिलापत्र एउटा भेटेको थियौँ हामीहरू, अहिले त्यो शिलापत्रमा त्यस्तो लेखेको छ। अनि त्यही हिसाबले चाहिँ अहिलेसम्म चाहिँ हाम्रो हिसाबमा 1600 वर्षसम्म हामीले गरिरहेको छौँ। तर कुनैमा चाहिँ तपाईँको यो सायद 12 वर्ष त्यति चाहिँ नि रिचुअल भएन होला, किन त्यो टाइममा ग्याप सायद अहिलेसम्म चाहिँ ग्याप चाहिँ भएको छैन जस्तो लाग्यो। अहिलेसम्म चाहिँ त्यसै नै भइरहेको छ।
सो रिचुअलमा पनि खासै त्यस्तो चेन्जेस भएको, लाइक डे टु डे रिचुअलहरू त तपाईँको बिहानदेखि बेलुकासम्मको एउटा प्रोसेस नै भयो होइन। तर अपार्ट फ्रम that बेला बेलामा पिरियोडिक कुनै इभेन्ट या कुनै केही त्यस्तो पूजा या कुनै त्यस्तो दिनको मिलाएर त्यो छुट्टै रिचुअल्सहरू पनि त हुन्छ होला।
अनि जस्तै स्वयम्भूमा धेरै नै रिचुअल हुन्छ, धेरै नै तपाईँको जस्तै हामीहरू त्यही रिचुअलले कारण नै हामीले चाहिँ आफ्नो लाइफमा चाहिँ बाहिर गएर कहीँ त्यो गर्नु हामीले सकेको छैन।
कस्तो काइन्ड अफ रिचुअल्स हुन्छ?
किनकि हामीहरूको अब जस्तै अब गुठी भनेर हाम्रो गुठीहरू छ, अनि महिनाको तपाईँको यो अब दुईचोटि शान्तिपुर जान्छ, शान्तिपुरभित्र पूजा गर्नु जानुपर्छ। त्यसमा पनि तपाईँको हाम्रो पुजारीहरूको चाहिँ हाम्रो चाहिँ कस्तो भन्छ भने टर्न बाई टर्न छ एउटा, त्यसलाई चाहिँ तपाईँको देउपा भन्छ। देउपा भनेको चाहिँ नि त्यो देउपा जसको पालो आउँछ त्यो एक वर्षसम्म चाहिँ नि उसले चाहिँ सबै त्यो के हेर्नुपर्छ, म्यानेज गर्नुपर्छ। अनि त्यो म्यानेज गर्नुपर्छ। अनि त्यही टाइममा चाहिँ तपाईँको धेरै अब जस्तै शान्तिपुर जाने भन्यो, अनि तपाईँको यहाँनिर स्वयम्भूको तपाईँको यो कतिपुनी भन्छ नि, त्यो टाइममा चाहिँ तपाईँको सिक्रेट पूजाहरू हुन्छ, त्यो तपाईँको त्यो राति पूजा हुनेहरू भयो। अनि त्यसपछि तपाईँको त्यहाँनिर हाम्रो स्वयम्भूको चाहिँ नि तपाईँको महिनाको यो गुठी भनेर गुठीहरू त्यो गुठी त्यो गुठी भनेर चाहिँ गरिराख्नुपर्छ।
अब स्वयम्भूलाई कतिजनाले टुरिस्टहरूले रेफर गर्दाखेरि मङ्की टेम्पल भनेर पनि भन्छन् होइन, त्यसलाई त्यो वर्डलाई त्यो शब्दलाई चाहिँ कसरी लिन्छ तपाईँहरूले कम्युनिटी कि
हजुर, हामीहरूलाई त एकदम नराम्रो लाग्छ मङ्की टेम्पल भनेपछि खोज्न आउँछ मङ्की टेम्पल खोइ भन्छ।
है? कमन नेम नै त्यही भइसक्यो जस्तो छ आजकल टुरिस्टहरूको लागि।
त्यो मेन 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 चाहिँ त्यो हिप्पीहरूको टाइमबाट भएको हो, किनकि हिप्पी टाइममा नै तपाईँको यो फर्स्ट हिप्पीहरू आएर बसेको भनेको किमडोलमा हो, किमडोलमा। त्यसपछि तपाईँको झोसेन गयो, त्यसपछि थमेल गयो अहिले। अनि त्यो टाइममा चाहिँ तपाईँको अब धेरै नै कुहिरेहरू आउँथ्यो, हिप्पीहरू, अनि बाँदरहरू देख्थ्यो, अनि के नाम राख्ने मङ्की टेम्पल भयो। त्यो त भइहाल्यो, तर अहिले चाहिँ त्यो मङ्की टेम्पल चाहिँ भन्नु नमिल्ने हो।
अहिले पनि भन्छन् मजाले नै कमन।
मान्छेले भन्छ अब कसले पनि अब जस्तै कुनै अब लोन्ली प्लानेट किताब भन्यो, त्यो जुनमा पनि तपाईँको यो गाइड बुकमा पनि मङ्की टेम्पल लेखिदिन्छ। तपाईँको यो कुनै पनि तपाईँको यो ट्रेकिङको त्यो वेबसाइट त्यो त्यस्तोमा पनि मङ्की टेम्पल लेखिरहेको हुन्छ।
ए त्यहाँ पनि
अब एउटा तिनीहरूलाई चाहिँ इजिनेस हो भयो कि देखा एउटा पपुलर त्यो वर्ड भयो, तर त्यो राम्रो होइन।
हो।
मङ्की टेम्पल भन्नु साथै बाँदरको देवता हुनु पऱ्यो नि कहाँनिर, त्यो त छैन।
हो,
तर एउटा हिसाबमा त्यही एउटा चाहिँ कमनली त्यो कमनली अब मान्छेहरूले चाहिँ अब त्यो जुन चिज चाहिँ नि तपाईँले अब मान्छेहरूलाई चाहिँ नि ए सधैँ भन्दा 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 त्यो मान्छेहरूले चेन्ज गरिदिन्छ कि नाम नै, त्यस्तै भयो कि यो पनि।
कमनली जे देख्यो त्यही हिसाबले भन्यो। सो त्यहाँ बाँदरहरूको त्यो र ह्युमन इन्टरेक्सन, जस्तो तपाईँले स्वयम्भूलाई एउटा ह्युमन जस्तो देख्नुहुन्छ, एउटा फ्यामिली जस्तो देख्नुहुन्छ, अनि थुप्रै एउटा कोअर्डिनेसन छ सबै रिचुअल्स ट्रेडिसनमा। बाँदरहरू चाहिँ कस्तो पार्ट अफ that ecosystem नै मानिन्छ कि कसरी हामीले म्यानेज गर्ने, म्यानेज भन्दा पनि अब कसरी हेरिन्छ बाँदरहरूलाई?
अब जस्तै बाँदरहरूको एउटा मैले अस्ति एउटा किताब पढेको थिएँ, त्यसमा चाहिँ के लेखिरहेको भने त्यो चाहिँ मिनबहादुर शाक्यले चाहिँ नि स्वयम्भू भनेर सानो एउटा किताब निकालेको थियो। त्यसमा के लेखिरहेको छ भने स्वयम्भूमा जब मञ्जुश्रीले चाहिँ नि सबै पानी सबै निकाल्यो सबै गर्यो, त्यसपछि उहाँले कपाल काट्नुभयो अरे। कपाल काटेपछि चाहिँ त्यो कपालबाट चाहिँ तपाईँको रुखहरू आयो, अनि त्यो कपालमा त्यो जो हुन्छ नि किराहरू, त्यो सबै बाँदर भयो अरे भनेर चाहिँ नि उहाँले चाहिँ त्यसो एउटा लेखिरहेको छ कि। अनि म चाहिँ नि अब त्यो चाहिँ नि अरू ठाउँमा कहीँ भेटेको छैन, अनि तर त्यो चाहिँ टिबेटिन थ्रुबाट चाहिँ नि उहाँले चाहिँ भेटेर चाहिँ नि लेख्नु भएको छ। अब त्यो हिसाबले त अब मञ्जुश्रीको त्यो किराहरू नै भयो एउटा त्यही। तर स्वयम्भूमा अहिले चाहिँ कस्तो छ भने तपाईँको बाँदरहरूको चाहिँ धेरै नै यति अब मङ्की टेम्पल भएपछि बाहिरबाट देशहरूको मान्छेहरूले चाहिँ त्यो बाँदरहरूलाई चाहिँ धेरै नै त्यो गर्ने रहेछ कि।
कसो?
अब जस्तै तपाईँको एकचोटि कस्तो भयो भने अब जस्तो बाँदरहरू भनेको तपाईँको स्वयम्भूमा चाहिँ नि जस्तै विन्टर टाइममा मात्रै धेरै देख्छ स्वयम्भूमा माथि, समर टाइममा त्यति देख्दैन।
जब समर टाइममा अनि जब विन्टर टाइममा आएको मान्छेहरू हुन्छ, जो टुरिस्टहरू हुन्छ, त्यो चाहिँ नि विन्टर टाइममा के समर टाइममा आउँदाखेरि ल बाँदरहरू कोही देखेन, कहाँ गयो बाँदरहरू, कता गयो भनेर सोध्न आउँछ।
एउटा इम्पोर्टेन्ट एलिमेन्ट भइसक्यो बाँदरहरू पनि।
एलिमेन्ट त भइसक्यो, एउटा एलिमेन्ट त अब हुनु पऱ्यो, अब त्यो कल्चर त्यो भयो। अब भएपछि अनि एकचोटि त्यही मा चाहिँ तपाईँको स्पेन कि कहाँनिर चाहिँ एकचोटि र्याली पनि गरेको थियो, यहाँ स्वयम्भूको बाँदरहरू सबै समातेर त्यो के अमेरिकामा लगेर रिसर्च गर्नलाई लग्यो भनेर।
ओहो, किन?
त्यस्तै केही के न के भएको थियो त्यो टाइममा।
ए
त्यो टाइममा के भयो भने एउटा न्युज आएको थियो कि नेपालमा चाहिँ नि बाँदरहरूलाई चाहिँ नि एउटा केजमा राखेर त्यसलाई चाहिँ नि रिसर्च गर्नलाई चाहिँ अमेरिकामा पठाउँछ भनेर चाहिँ नि यो त्यो हो गर्थ्यो पहिला पहिला रिसर्च गर्नलाई, किनकि म्याकेक भनेको सबभन्दा क्लोज रिलेसनसिप छ अरे ह्युमनसँग, अनि रिसर्च गर्नलाई चाहिँ त्यसलाई चाहिँ एकदम सजिलो हुन्छ भनेर अमेरिकामा गर्थ्यो।
ट्रु थिएन तर यो कुरा हो ल गर्छ, रिसर्च गरेर लाग्छ। अँ हो हो, ट्रु
अनि त्यही टाइममा चाहिँ नि यहाँ स्वयम्भूमा आउँदाखेरि देखेन मान्छेहरूले त्यो कुहिराहरूले यहाँ स्वयम्भूमा त्यो, अनि तिनीहरूले के सोच्यो भने कि सो बाँदरको त्यो निकाल्यो त्यो गऱ्यो भने, अनि त्यो त्यस्तै खालको चाहिँ नि अनि हाने आएछ, अनि स्वयम्भूमा त्यस्तो गऱ्यो यो गऱ्यो यो गऱ्यो भनेर।
सबै लिएर गयो।
त एउटा के इको सिस्टम कस्तो स्वयम्भूमा भने कि तपाईँको समर टाइममा बिहान हाम्रो यहाँ माथि स्वयम्भू परिषदमा चाहिँ बाँदर धेरै कम देख्छ, किनकि त्यो गर्मी भयो भने तिनीहरू जङ्गलमा धेरै हुन्छ। अनि विन्टर टाइममा तपाईँको अब तिनीहरू त्यो धेरै जाडो हुनु भने अहिले तपाईँको विन्टर टाइम यहाँ आउनुहुन्छ भने बाँदरहरूको तपाईँको हुल नै हुल हुन्छ, धेरै नै हुल छ। अहिले पपुलेसन पनि धेरै नै बढेको छ। अनि एउटा अनफोर्चुनेटली हाम्रो नेपालमा एउटा कस्तो रुल छ भने कि जस्तै अब बाँदरहरू कोही बिरामी भएमा के भएमा कहीँ छैन कि त्यसलाई त्यो गर्नलाई। हामीले अब हाम्रो अगाडि कति मान्छे हामीले हेरेर देखिरहेको हुन्छ बाँदर बिरामी भएर त्यो यहाँनिर हातमा सबै घाउ भएर हुन्छ, त्यो गरेर हुन्छ। हामीले अनि कोही जस्तै कुकुरको भएमा चाहिँ त्यो क्याटहरू भयो तिनीहरूलाई फोन गरेर तपाईँको बोलाउनु मिल्छ, बाँदरहरूलाई बोलाउने ठाउँ छैन कहीँ। बोलाए पनि तिनीहरूलाई चाहिँ के भन्छ भने यो गभर्मेन्टले चाहिँ अब जबदेखि त्यो के एउटा रुल आएछ कि त्यो जूले हेर्नुपर्छ कि कहाँको त्यो गभर्मेन्टले त्यसलाई गर्नुपर्छ, तर तिनीहरूले फोन गर्दाखेरि कहिले कता पठाइदिन्छ कहिले कता पठाइदिन्छ। त्यो बाँदरलाई चाहिँ नि त्यो गर्ने त्यो बिरामी भइरहेको हामीले आँखाले हेरेर मात्रै बस्नुपर्ने पनि भइरहेछ।
मङ्की र ह्युमनको इन्टरेक्सन कस्तो छ? जस्तो कि तपाईँहरू त अब त्यहाँ रेगुलरली बसेर रिचुअल्सहरू गरिरहेको, उनीहरू पनि अब बाँदरहरू भनेको एउटा हाम्रो इमेज छ, जे पनि डिस्ट्रोय गर्छ यताउति भनेर। तर यत्रो समयदेखि को-एक्जिस्ट गरेर आएको हिसाबले कतिसम्म उनीहरू पिसफुल छन् या?
अब एउटा हिसाबमा बाँदर र हामीले चाहिँ म स्वयम्भूमै हुर्केको हो, स्वयम्भूमा बच्चादेखि नै हुर्केको भएन। स्वयम्भूमा चाहिँ तपाईँको बाँदरले हामीलाई नतोकेको त छैन, तोकेको छ, तर हामीहरू कस्तो भने हामीहरू खानेकुराहरू हामीलाई हातमा भएपछि त्यहाँ आँटी गर्ने हो। अनि स्वयम्भूमा अनि तिनीहरू चाहिँ पनि अरू ठाउँभन्दा पनि अरू जस्तै पशुपतिभन्दा पनि हाम्रो स्वयम्भूमा चाहिँ अलिक कम एग्रेसिभ छ कि, तर अहिले चाहिँ नि धेरै एग्रेसिभ, पहिला पहिला त त्यति एग्रेसिभ लाग्दैन थियो, अहिले चाहिँ धेरै एग्रेसिभ भएको कारण रिसेन्ट टाइममा एग्रेसिभ किन भयो भने हामीले खुवाउने सबै चिज चाहिँ नि तपाईँको मान्छेको खाना मात्रै भयो कि, जस्तै तपाईँको बिस्कुट खुवाउँछ त्यसमा कति धेरै तपाईँको यो चिनीहरू हुन्छ, अनि जब बच्चालाई तपाईँको चिनी धेरै खुवाएपछि कस्तो हुन्छ, हाइपर हाइटेक, अनि बाँदरहरू पनि त्यही धेरै हाइपर हाइटेक।
रिसेन्ट टाइम्समा किन? ए अँ हाइपर एक्टिभ।
अब तिनीहरूलाई भनेर तिनीहरूलाई त्यो खुवाउनलाई भनेर जस्तै हामीहरूले चाहिँ एउटा प्लान्टेसन गरेको छौँ फ्रुटहरूको, त्यो बेरीहरूको होइन, मौ बेरीहरूको जङ्गलमा छ तर खानु जान्दैन तिनीहरूले, किनकि मान्छेको त्यो त्यो के स्विटनेस धेरै छ, त्यो खान्छ।
अब बानी भइसक्यो मान्छेको,
अनि त्यो खाएकोले गर्दाखेरि तिनीहरूलाई चाहिँ धेरै रोग पनि लागिरहेछ, धेरै हाइपर एक्टिभ हुन्छ, एग्रेसिभ हुन्छ।
अग्रेसिभ भइरहेछ।
त्यही हो रिजन। अहिले
मान्छेहरूले खुवाउनु पनि धेरै थालेछन् फुडहरू।
खुवाउनु त तपाईँको खुवाउनु त खुवाउनु आउँछ, तर त्यही पनि अब जस्तै पहिला पहिला त तपाईँको कस्तो थियो भने गुठी पनि थियो, बाँदरहरूलाई र परिवारलाई खुवाउनलाई नै गुठी नै बनाएर पनि राखेको छ तपाईँ उनीहरूलाई त्यो खुवाउनलाई भनेर।
अँ
अहिले चाहिँ त्यो गुठी चलेको छैन, तर अब मान्छेहरू आउँछ यहाँनिर बिस्कुट खुवाउँछ, अब सबभन्दा इजी नै बिस्कुट हो, बिस्कुट खुवाइदिन्छ।
हो
अब अनि केराहरू खुवाए पनि केराहरूको त्यो खोल निकाल्दैन, त्यसै खुवाइदिन्छ, अनि त्यो मान्छेहरू लड्छ, अनि बाँदरले त्यो गर्यो भनेर गर्छ। मेन खुवाउँदाखेरि कसरी खुवाउने त्यो छैन।
हो।
अनि मेन त्यही रिजनले गर्दाखेरि चाहिँ अलिकति अहिलेको टाइममा चाहिँ बाँदर अलिकति एग्रेसिभ जस्तो लाग्छ कि मेरो बच्चाको टाइममा भन्दा पनि।
Now Swayambhu as an entity, अब त्यहाँको पनि जुन रिचुअल्सहरू डेली हुन्छ, मेन्टेनेन्स हुन्छ, यताउति थुप्रै कुराहरू हुन्छ होइन। सो त्यो जुन फाइनेन्सियल एस्पेक्टहरू पनि त चाहिन्छ नि त, फाइनेन्सियल एस्पेक्ट चाहिँ कसरी म्यानेज गरिन्छ त्यहाँको?
हजुर। अब जस्तै गुठी, जस्तै यो रिचुअलहरू त्यो गर्नलाई चाहिँ तपाईँको गुठी भनेर राखेको छ। यो गुठी संस्थानले हेर्छ। अब यो गुठी संस्थानले चाहिँ तपाईँको त्यो रिचुअल गर्नलाई चाहिँ पैसा सबै त्यो उहाँहरूले दिन्छ। तर अनि अर्को चाहिँ हाम्रो चाहिँ नि त्यो रिचुअल गर्नलाई भनेर चाहिँ तपाईँको जसको पालो हुन्छ उसले चाहिँ यो पूर्णिमाको दिनमा पूर्णिमाको दिनको चाहिँ नि उहाँहरूले लिन्छ, त्यो गुठीले लिन्छ, त्यो चाहिँ नि कहाँको चराएको त्यो सबै लिएर त्यसको त्यही बापतले त्यो चलिरहेको छ गुठीहरू चाहिँ। अनि अर्को चाहिँ तपाईँको अब जस्तो स्वयम्भूमा चाहिँ नि मलाई चाहिँ नि अब जस्तो मेरो बच्चादेखि नै त्यो हेरेको हिसाबमा गभर्मेन्टले चाहिँ गरेको धेरै छैन, गभर्मेन्ट नै छैन जस्तो भन्ने पनि कहिले कहिले फिलिङ हुन्छ स्वयम्भूको लागि चाहिँ। किनकि अब जस्तै अब अरू अरू जस्तै पशुपतिमा तपाईँको मनोकामना त्यहाँ भने सबै गभर्मेन्टको एउटा तिनीहरूको त्यो बजेटहरू गइरहेको हुन्छ धेरै नै हाम्रोभन्दा। अनि हाम्रो मेरो बच्चा टाइममा तपाईँको टोइलेट पनि हुँदैन थियो, पानी पनि तपाईँको थिएन, नुहाउनलाई त हामी आधा घन्टा हिँडेर जानुपर्ने, त्यो पाँच धारा भनेर तपाईँको इचुङ्गु त्यहाँ गएर हामीहरू नुहाउनु जानुपर्छ, किनकि माथि पानीको पनि व्यवस्था छैन, तपाईँको त्यहाँनिर टोइलेटको केही व्यवस्था छैन, तपाईँको सेक्युरिटी व्यवस्था छैन, क्लिनअपको पनि धेरै नै गाह्रो क्लिनअप गरेर यो यतिसम्म थियो कि यहाँ टोइलेट थियो एउटा, त्यो टोइलेट सफा गर्ने कोही थिएन। अनि एकजना फरेनरहरू आए पनि त्यहाँ टोइलेट जानु नसक्ने, अनि आफ्नो लुगामै त्यो टोइलेट गरेर गएको पनि देखिन्छ।
ए
बुवाले भन्थ्यो एकजना त केटी त त्यहाँ जर्मन केटी हो कहाँको आएछ, अनि टोइलेट खोज्यो खोज्यो कहीँ छैन, टोइलेट नभएपछि अनि त्यहाँ टोइलेट जाने भनेर गभर्मेन्ट एउटा सानो गभर्मेन्टले पनि बनाएको थिएन, केही थिएन, धेरै तल थियो टोइलेट, नसकेर त्यसले आफ्नो लुगाभरि टोइलेट गरे पनि गर्यो। अन्त हामीहरू यहाँ देख्न नसकेर हामीले त्यहाँनिर कपडा लगेर छोपेको पनि भनेर बुवाले भन्थ्यो। अनि त्यही कारणले चाहिँ नि पछि बुवाहरूले चाहिँ नि एउटा डोनेसन जस्तै यो जर्मन प्रोजेक्टले आउँदाखेरि उहाँहरूलाई त्यस्तो यो त्यो प्रब्लमको बारेमा भनेर चाहिँ नि उहाँको डोनेसनले चाहिँ नि एउटा टोइलेट पनि बनायो। त्यो टोइलेट बनाएपछि त्यो केटी फेरि फर्केर आएछ। अनि जब त्यो यहाँनिर आएर त्यो टोइलेट देखेर त्यो सफा देखेर त्यो त्यहीँ नाचेको पनि भन्छ बुवा मम्मी। त्यो अब त्यो सानो अब स्वयम्भू भनेर तपाईँको अब वर्ल्ड हेरिटेज साइट भन्छ, नेपालको गर्व भनेर तपाईँको यहाँ जहाँ गए पनि तपाईँको स्वयम्भूको एउटा एभरेस्टको एउटा त्यो फोटो देखाउँछ, त्यो गर्छ, सिर्फ देखाउने मात्रै हो कि गभर्मेन्टले चाहिँ केही नै त्यो पोलिसी छैन स्वयम्भूमा।
आँखा। सो मोस्टली अहिले इन्डिपेन्डेन्टली नै चलिरहेछ, तपाईँहरूको जुन कमिटी छ त्यसैको बेसिसमा, डोनेसन्स यताउतिकै बेसिसमा चलिरहेछ।
स्वयम्भू अहिले अब स्वयम्भूको चलिरहेको भनेको चाहिँ तपाईँको टिकट हो। अनि त्यहाँ जब 2000 सायद 2052मा चाहिँ तपाईँको एउटा संस्था त्यो टिकट भनेको चाहिँ तपाईँको यो
टिकट भन्नाले कुन चाहिँ टिकट, के को टिकट? टुरिस्टहरूलाई?
टुरिस्टहरूलाई चाहिँ एउटा त्यो आएको बापत चाहिँ तपाईँको यो पैसा डोनेसन बापत टिकट काउन्टर टिकट भनेर तपाईँको उठाउने गर्छ।
हो।
अनि त्यो चाहिँ 200 रुपियाँ छ तपाईँको फरेनरहरूलाई, अनि सार्क र बिमस्टेकलाई चाहिँ 50 रुपिस लिन्छ त्यो सार्क कन्ट्रीहरूलाई चाहिँ। अनि त्यही पैसालाई चाहिँ जम्मा गरेर चाहिँ एउटा महासमिति भनेर हाम्रो यहाँ महासमिति भन्ने एउटा संस्था छ। त्यो संस्था चाहिँ तपाईँको यहाँ स्वयम्भूमा चाहिँ 21वटा क्लबहरू संस्थाहरू थियो। अनि त्यही संस्थाहरूलाई चाहिँ एउटा एकजुट बनाएर एउटा ठाउँमा राखेर बुवाहरूले चाहिँ नि एउटा संस्था बनाएको थियो। त्यो अहिले पनि छ, त्यसले नै हेरिरहेको छ अहिले पनि सबै। अनि त्यही पैसाले नै तपाईँको स्वयम्भूको क्लिनअपदेखि लिएर सेक्युरिटी लिएर सेक्युरिटी क्लिनअप अनि मेन्टेनेन्स सबै त्यही पैसाले गरिरहेको छ अहिले।
स्वयम्भूलाई भिजिट गर्ने बेस्ट अर्डर के हो? किनभने चाहिँ अगेन अगाडिको बाटो छ, मेन कुरा सबैले देख्ने भनेको त्यो अगाडिको भर्याङ नै होला। मैले सानो हुँदाखेरिको मेमोरी पनि त्यही भर्याङ मात्र हो, पछाडि पनि बाटो छ भनेर धेरै पछि मैले थाहा पाएँ, ए पछि बनाएको हो।
त्यो त पछि बनाएको हो, पछि बनाएको।
सो अब मेरो अन्डरस्ट्यान्डिङ is थुप्रैजना आजकल पछाडिबाट भिजिट गर्नुहुन्छ, अलिकति सजिलो पनि छ, अनि त्यो कारणले गर्दा पनि हो। सो स्वयम्भूलाई भिजिट गर्दाखेरि हामीले त्यहाँ थुप्रै एलिमेन्ट्सहरू देख्छौँ होइन। म लास्ट टाइम भिजिट गर्दाखेरि पनि, किनभने हामीले जाँदाखेरि देख्ने भनेको चाहिँ मेन त्यो डोम हो, अनि त्यसपछि त्यही मेन थिङ हो भनेर सोच्छु, तर त्यहाँ धेरै कुराहरू छ। स्वयम्भूलाई भिजिट गर्नु कसैले गरेर आएको छ भनेर भनेपछि कुनै अर्डर छ यसरी भिजिट गर्दाखेरि राम्रो भनेर?
एउटा जस्तै तपाईँको मेन बाटो यो स्टेयरकेसबाट जाने हो भने तपाईँको अब जस्तै त्यो टाइम 365 स्टेप छ त्यो बाटोमा। त्यो बाटोमा चाहिँ त्यहाँबाट गएमा चाहिँ एकदम राम्रो, किनकि त्यो देउताको बाटो भन्छ हामीहरूले। मेन स्वयम्भूमा चाहिँ चारवटा बाटो छ, चारवटा बाटो छ। एउटा बाटो तपाईँको त्यही स्टेयरकेस भयो, अर्को एउटा बाटो चाहिँ हाम्रो छ्वास भन्छ, त्यहाँबाट जाने पछि गएर त्यही मेन स्टेजमै आउँछ। तर त्यो चाहिँ नि त्यो मान्छे मरेपछि तपाईँको त्यो गर्दाखेरि त्यो बाटोबाट जान्छ। अनि अर्को चाहिँ तपाईँको पार्कमा जाने त्यो दुईवटा बाटो छ त्यो वेस्टमा भएको। अनि अब जब तपाईँ मेन स्टेयरकेसबाट आउनुहुन्छ त्यो चाहिँ नि भवन पाउबाट, त्यो भवन पाउमा आउँदाखेरि तपाईँको तिनजना बुद्धहरू देख्नुहुन्छ। अनि तिनजनाको बुद्धमा बिचको बुद्धको तल चाहिँ तपाईँको यो हाम्रो एकदम मान्छे मर्दाखेरि बाल्नुपर्ने ठाउँ भनेर त्यहाँ भन्छ। त्यो चाहिँ नि तपाईँको त्यो ठाउँ छ। त्यहाँनिर चाहिँ तपाईँको मान्छेहरू अब जस्तै काठमाडौँमा कोही नै बितेमा चाहिँ नि तपाईँको यहाँ बत्ती बाल्न आउने भनेर एउटा प्रोसेस छ। स्वयम्भू जान्छ तपाईँको, बौद्ध जान्छ तपाईँको, यो सेतो मच्छिन्द्रनाथ जान्छ, अनि तपाईँको यो जामोचो जान्छ, अनि नमोबुद्ध, अनि लो तपाईँको सबै अरू ठाउँ धेरै ठाउँमा जान्छ। अनि स्वयम्भूमा आउँदाखेरि तपाईँको त्यहाँनिर जन्मद्वार भन्छ त्यो स्वयम्भूको त्यो तपाईँको तिनवटा फर्स्टमा तपाईँको तिनवटा त्यो ठुलो त्यो एउटा बुद्धको मूर्ति छ त्यसको, अनि त्यहाँ तल चाहिँ जन्मद्वार भनेर एउटा छ। अनि त्यहाँनिर आएर चाहिँ तपाईँको त्यहाँ पूजा गर्छ, बत्ती बाल्छ मान्छेहरूले। त्यसपछि माथि त्यही बाटो जाँदाखेरि तपाईँको दुईवटा गणेश र कुमारको त्यो मूर्ति छ। त्यहाँ चाहिँ नि तपाईँको एउटा अर्को एउटा भैरवको पनि एउटा मूर्ति छ, तर त्यो तपाईँले देख्दैन। त्यहाँनिर चाहिँ नि एउटा ढुङ्गा, ठुलो ढुङ्गा छ, त्यसलाई चाहिँ नि लुइना भैरव भन्छ। त्यो लुइना भैरव भनेको चाहिँ तपाईँको फर्स्ट सन त्यसमा पर्ने भएको नि त्यो भैरवको त्यहाँनिर लुना भैरव भनेर भन्छ। त्यो त्यहाँनिर तपाईँको स्वयम्भूलाई चाहिँ नि प्रोटेक्ट गर्नलाई चाहिँ नि त्यो चार पाँचवटा त्यो एलिमेन्ट त छैन छ, प्लस भैरवहरूको पनि ले चाहिँ नि घेरेको पनि घेरेर बनाएको छ भनेर भन्छ। अनि त्यसपछि तपाईँको त्यही जाँदाखेरि अर्को बाटौँ भन्छ। बाटौँ भनेको चाहिँ हाफ वे स्वयम्भूको हाफ वेमा चाहिँ तपाईँको त्यहाँ चैत्य पनि देख्नुहुन्छ। अनि तिनवटा बुद्ध, अर्को तिनवटा बुद्धको स्ट्याचुहरू छ। त्यसपछि अनि अर्को स्टेयरकेस, एकदम लामो स्टेयरकेस छ। अनि साइड बाई साइड तपाईँको जनावरहरू, पाँचवटा जनावरहरू छ। त्यो चाहिँ तपाईँको मयुर, त्यसपछि सिंह, त्यसपछि तपाईँको हात्ती, अनि त्यो गएर चाहिँ तपाईँको पाँचवटा त्यो के जनावरहरू छ। गरुड, पहिला तपाईँको मयुर, त्यसपछि गरुड, त्यसपछि तपाईँको हात्ती, त्यसपछि सिंह, तिनीहरू छ। तिनीहरू चाहिँ तपाईँको पाँचवटा चाहिँ नि तपाईँको यो पाँचवटा बुद्धको लाई, बुद्धको टिचिङलाई चाहिँ नि सिम्प्लिफाई गर्नलाई चाहिँ नि तपाईँको त्यो जनावरहरूलाई चाहिँ नि त्यो गरिरहेको। त्यो चाहिँ नि पाँचवटा नलेज हो, बुद्धको नलेजको त्यो पाँचवटा नलेजको त्यो छ। अनि त्यही ठाउँमा तपाईँको जाँदाखेरि त्यहाँनिर नागको एउटा मूर्ति पनि पाउनुहुन्छ तपाईँको बासुकीमा। अनि त्यसको अनि माथि परेपछि तपाईँ वज्र, अब वज्रले तपाईँको दर्शन गर्दाखेरि तपाईँको वज्र त छ, त्यसपछि साइडमा साइडमा घन्टी छ। अब हामीहरूको चाहिँ नि कस्तो हिसाबमा भन्छ, वज्र र घन्टीलाई चाहिँ तपाईँको प्रोटेक्टरको हिसाबमा राखिरहेको त्यहाँनिर स्वयम्भूलाई प्रोटेक्ट गर्नलाई। अनि प्रताप मल्लले चाहिँ नि त्यो तपाईँको त्यो सुनको त्यो तपाईँको यो वज्र बनाएको भन्छ। अनि त्यसको तलनिर तपाईँको जनावरहरू छ। तर मैले अब तपाईँको अस्तिको सुन्दाखेरि चाहिँ तपाईँको त्यो जनावरहरू टिबेटिन त्यो भनेर भन्छ, त्यो इयरहरू इन चाइनिज इयर भन्छ। तर टिबेटिन इयर त्यसमा भएको जनावर दुइटा मिल्दैन।
ए ओके।
तपाईँको त्यसमा पिग छैन यहाँ वज्रको तल, अनि अर्को एउटा चाहिँ नि रुस्टोर छैन त्यहाँ। यो त्यसको सट्टा चाहिँ तपाईँको हाँस छ, अनि तपाईँको त्यसमा चाहिँ कुकुर छ यहाँ वज्रको तल चाहिँ 12वटा जनावर।
सो त्यसको रिप्रेजेन्टेसन चाहिँ के हो त?
अब त्यसको रिप्रेजेन्टेसन चाहिँ तपाईँको कस्तो छ भने त्यो हेमराज शाक्यको हिसाबले चाहिँ त्यो 12वटा महिना नेपाली महिनाको हिसाबमा राखिरहेको भनेर भनिरहेको छ।
ए
उहाँले चाहिँ नि त्यो उहाँले जब उहाँ आइकोनोग्राफिकली त्यो गर्दाखेरि उहाँले लेख्नु भएको छ त्यसको बारेमा 12वटा इयरको। अनि त्यो फेरि अर्को एउटा इन्ट्रेस्टिङ एउटा स्टोरी पनि छ त्यसको, यो वज्रको त्यो राखेको ठाउँमा। अब जस्तै हामीहरूको हिसाबमा चाहिँ त्यो जब त्यो लाइटिङ भयो, प्रधानले चाहिँ नि लाइटिङलाई समातेर त्यसलाई चाहिँ भित्र राखेर वज्र बनाएको भनेर एउटा त्यो स्टोरी छ एउटा। अर्को स्टोरी के छ भने त्यो तामाङहरूको थ्रुबाट चाहिँ नि त्यसमा चाहिँ तपाईँको पहिला यो त्यो इनार रहेछ, इनार वेल। अनि त्यो इनारमा चाहिँ तपाईँको मान्छेहरू जो बितेको हुन्छ नि, आफ्नो परिवारहरू जो बितेको छ त्यहाँ आएर हेर्दाखेरि त्यो देख्ने, त्यहाँ चाहिँ मुनि देख्ने रहेछ। अनि देखेर चाहिँ मान्छेहरू चाहिँ नि त्यो आउँदाखेरि सधैँ आमा बाउहरू यसो त्यहाँ इनारभित्र पानीमा देखेपछि मान्छेहरू जम्प हान्ने त्यस्तो गर्थ्यो। अनि गर्थ्यो, अनि त्यसलाई चाहिँ त्यो प्रिभेन्ट गर्नलाई त्यसलाई छोपेको भनेर पनि त्यो तामाङहरूको एउटा कन्सेप्ट छ। अनि अहिले पनि तपाईँको यहाँनिर तामाङहरू आउँदाखेरि जस्तै मदर डे, माता तीर्थ होइन, अनि फादर डे, त्यो बाउको मुख हेर्ने दिन, त्यो टाइममा उहाँहरू आएर त्यो बत्ती बाल्नु आउँछ त्यहाँ पनि। अनि उहाँहरूको कन्सेप्टमा चाहिँ त्यो छ त्यहाँनिर। अनि त्यो वज्र राखेको भयो। अनि साइड बाई साइड तपाईँको घन्टीहरू छ। घन्टी तपाईँको एउटा घन्टी चाहिँ तपाईँको स्यामर्पा रिम्पुछेले तपाईँको 14 रिम्पुछेले राख्नुभयो, 14 होला सायद, 14 नै हो। त्यसपछि त्यो प्रताप मल्लले अर्को एउटा तपाईँको यता प्रतापपुरको तपाईँको यहाँ जाँदाखेरि तपाईँको राइटको चाहिँ प्रतापपुरको तलको भएको घन्टी चाहिँ प्रताप मल्लले राख्नुभएको बनाउन। अनि त्यो लेफ्टको चाहिँ नि अनन्तपुरको तल चाहिँ तपाईँको स्यामर्पा रिम्पुछेले चाहिँ त्यो घन्टी राखेको भनेर त्यो छ। अनि अब तपाईँको अब हामी अब पुग्यो होइन, वज्रलाई दर्शन गरेँ। त्यसपछि तपाईँको कस्तो छ भने क्लकवाइज घुम्नुपर्छ स्वयम्भू। क्लकवाइज घुम्दाखेरि तपाईँको फर्स्टमा चाहिँ तपाईँको त्यहाँनिर अक्षोभ्य बुद्ध छ। अनि त्यसपछि अक्षोभ्य बुद्ध चाहिँ वैलोचन बुद्ध छ। अक्षोभ्य बुद्धलाई चाहिँ दर्शन गरेर वैलोचन बुद्ध दर्शन गर्छ। त्यसपछि तपाईँको वज्रधातेश्वरी सुनेता तारा, त्यो चाहिँ तपाईँको आकार छैन, त्यसमा सिर्फ त्यो छ। अनि त्यही हिसाब, अनि त्यसपछि मामकी छ, अनि रत्न सम्भव बुद्ध, त्यसपछि पाँधारा, अनि अमिताभ बुद्ध, अनि तारा, अनि अमोघ सिद्धि, त्यसपछि सप्तलोचनी तारा, त्यो भयो तपाईँको। अनि स्वयम्भूमा चाहिँ तपाईँको अब उहाँहरू चाहिँ 10वटा त्यो भयो। तिनीहरू चाहिँ तपाईँको अब भन्ने हो भने स्वयम्भू मेरो विचारमा चाहिँ नि स्वयम्भू त्यो स्ट्रक्चर नै 3D book हो, एउटा 3D book हो, जो चाहिँ त्यो बनाएको कारण नै तपाईँको मान्छेहरू जब जस्तै पहिला पहिला त मान्छेहरू पढेको हुँदैन नि, अब जस्तै किताबहरू तपाईँको प्रज्ञा पारमिता छ, तपाईँको धेरै नै त्यो के किताबहरू बुद्धको त्यो के वचनबाट कसरी इन्लाइटेन हुने, के के गर्नुपर्छ त्यो भनेर छ। तर त्यसलाई चाहिँ नि मान्छेलाई जो नपढेको मान्छेलाई, जो त्यसलाई नबुझ्ने मान्छेलाई त्यसलाई बुझाउनलाई चाहिँ तपाईँको त्यो के बनाइरहेको स्ट्रक्चर हो स्वयं भनेको, एउटा 3D book जस्तो हिसाबले। हामीले अब मान्छेहरूले आउँछ त्यो पूजा गर्नुपर्छ भनेर पूजा गरेर जान्छ, तर तिनीहरू पाँचवटा चाहिँ नि पाँचवटा नलेज हो, 5 नलेजमा पर्छ तपाईँको त्यो पाँचवटा नलेज हो, पाँचवटा तपाईँको एलिमेन्ट हो को रिप्रेजेन्ट गर्छ। अनि अब जस्तै उहाँको चाहिँ नाममा पनि तपाईँको जस्तै अक्षोभ्य भन्नु, अक्षोभ्य भनेको मिनिङ चाहिँ तपाईँको अक्षय भनेको त्यो भे नहुने, भे भनेको डर, फ्रेलेसनेस, डर नहुने सिकाउँछ उहाँले। अनि उहाँको चाहिँ नि अब मैले यो युज त गर्नु नमिल्ने हो, तर भेहिकल चाहिँ नि तपाईँको यो हात्ती भन्छ, उहाँको तल चाहिँ नि हात्ती छ। हो त्यो हात्ती किन मैले भेहिकल युज गर्नु नमिल्ने भनेको कि स्वयम्भू त्यो बुद्धिज्ममा चाहिँ नि कुनै भेहिकल भनेर छैन, वाहन भनेर त्यस्तो हुँदैन, किनकि स्वयं बुद्ध नै आफू हिँडेर जान्थ्यो, त्यो माग त्यो के आम गर्नलाई बिहान बिहान जाँदाखेरि हिँडेर जानुहुन्छ भने कहाँबाट भेहिकल हुन्छ, त्यो भेहिकलको होइन।
वाहन भनेर हुँदैन।
तर एउटा हिसाबमा भेहिकल कसरी भन्नु मिल्छ भने उहाँको नलेजलाई रिप्रेजेन्ट गर्ने जनावरको हिसाबले भन्नु मिल्छ।
जस्तै तपाईँको यो हात्ती चाहिँ नि कस्तो खालको जनावर हो भनेको आफू त्यो ग्राउन्डमा उभिएपछि जसले पनि जो मान्छे आए पनि पुस गर्नु सक्दैन त्यसलाई। त्यो त बसेपछि बस्यो, एउटा ठाउँमा बसेर एउटा ठाउँमा उभिराखेमा त्यसलाई कसले पनि त्यसलाई चाहिँ धकाल्नु मिल्दैन। त्यो भनेको कस्तो भने हामी ट्रुथमा बस्नुपर्छ। त्यसरी नै मनमा ट्रुथ हुन्छ नि, ट्रुथ सत्यताकोमा बसेमा चाहिँ नि कसले पनि हामीलाई चाहिँ त्यो धकाल्नु सक्दैन, त्यो हाम्रो वेबाट चाहिँ नि अर्को वेमा पठाउनु सक्दैन। त्यो भएपछि के को पनि भय हुँदैन, के को पनि डर लाग्दैन। डर नभएपछि त्यो भनेको अक्षय भय, भय छैन। त्यो चाहिँ तपाईँको यो भू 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 त्यो के मुद्रा छ, त्यो के हात चाहिँ नि तपाईँको भूमि मुद्रामा बसिरहेको बुद्ध हो। अनि त्यसपछि अर्को तपाईँको वैलोचन बुद्ध भयो। वैलोचन बुद्ध तपाईँको अरू चैत्यहरूमा र स्वयम्भूमा चैत्यमा फरक भनेको यो वैलोचन बुद्ध हो। किनकि वैलोचन बुद्ध भनेको चाहिँ अरू चैत्यमा बिचमा राख्छ, बिचमा हुने, उहाँ बिचमा बस्नुहुन्छ, उहाँ बिचमा बस्नुहुन्छ, उहाँ बिचमा बस्नुहुन्छ। तर यहाँनिर चाहिँ स्वयम्भूमा चाहिँ उहाँलाई चाहिँ बाहिर इन्डिकेट गरेको छ, किनकि देखाउनलाई, मान्छेहरूलाई देखाउनलाई, मान्छेलाई अब त्यो भित्रको चिज त कसले पनि थाहा हुँदैन। उहाँलाई स्वयम्भू त्यही भएर 3D book भनेको मैले उहाँलाई बाहिर राख्ने। अनि वैलोचन भनेको मिनिङ चाहिँ नि लाइट नभएको, आफ्नो लाइट केही नभएको, बै भनेको छैन, लोचन भनेको लाइट, लाइट संस्कृतमा त्यो भनेको चाहिँ तपाईँको उसले चाहिँ तपाईँको त्यो उहाँको चाहिँ नि मुद्रा चाहिँ नि धर्मचक्र मुद्रा भन्छ। त्यो धर्मचक्र मुद्रा भनेको चाहिँ टिचिङ मुद्रा। जब बुद्धले चाहिँ नि बुद्धत्व प्राप्त गरेपछि उहाँले चाहिँ नि तपाईँको सबैलाई यो बुद्ध वे देखाउनु भयो नि त्यो बेलामा। अनि उहाँको चाहिँ नि यो के जनावर रिप्रेजेन्ट गरिरहेको चाहिँ नि लायन हो। लायन कस्तो छ भनेदेखि जङ्गलमा, यत्रो ठुलो जङ्गलमा तपाईँको धेरै जनावर हुन्छ नि, कति जनावर, तर त्यो लायनले त्यो बोल्दाखेरि तपाईँको 3 किलोमिटरसम्म त्यसको भोइस सुन्नु सक्छ भन्छ। किनकि धेरै नै जनावर भए पनि त्यसलाई चाहिँ क्लियर गरेर त्यो अरूलाई चाहिँ सबै त्यो के सुन्ने न त्यो के लायनको मात्रै हामीले थाहा हुन्छ नि, साउन्ड आउँछ। त्यसरी नै वैलोचन बुद्धले के भन्छ भने तपाईँको मान्छेले उहाँले चाहिँ बुद्धले जब बुद्धले भनेपछि कसले पनि काट्नु सक्दैन, कसले पनि होइन भन्नु सक्दैन। उहाँ चाहिँ नि त्यही भएर उहाँले शाक्य सिंह पनि भन्छ, सिंह जस्तै जो तपाईँको शाक्यमुनि बुद्धलाई शाक्य सिंह भनेको कारण पनि उहाँले बोल्दाखेरि उहाँले कमै बोल्छ, तर बोलेपछि चाहिँ नि कसले पनि त्यसलाई होइन ल होइन भनेर भन्नु सक्दैन, शेरको जस्तो त्यस्तो भोइस भएको। त्यस्तो भोइस भएपछि तपाईँको त्यो वैलोचन बुद्धले त्यो इन्डिकेट गर्छ धर्मचक्र, त्यस्तो भोइस हुनु त्यो भएपछि। अब मैले भने नि अब जस्तै अक्षोभ्य बुद्धको चाहिँ नि फेयरलेसनेस, न डर नभएको, डर नभएपछि त केही चिजसँग डर लाग्दैन। त्यसपछि अर्को त्यो के यो वैलोचनको चाहिँ नि सधैँ यस्तरी बोल्ने गर कि मान्छेहरूले चाहिँ काट्नै नसक्ने, कि काट्नै नसक्ने, कसले पनि होइन भन्न नसक्ने। अनि त्यसपछि रत्न सम्भव बुद्ध भनेको तपाईँको रत्नको सम्भव, रत्नको राजा भन्ने। रत्न भनेर हामीले यहाँनिर तपाईँको इन्डिकेट गरेको छैन कि जुलीहरू यस्तो डायमन्डहरू त्यो होइन। रत्न भनेको चाहिँ नि के भनेको तपाईँको हेल्पफुलनेस भन्छ त्यसलाई। त्यो चाहिँ नि हाम्रो ह्युमन नेचरमा सबभन्दा ठुलो भनेको रत्न नै हेल्पफुलनेस हो। अनि त्यही रत्न सम्भवको तपाईँको जनावरले इन्डिकेट कुन कुन जनावरले भनेको तपाईँको घोडा हो। पहिला पहिला जमानामा तपाईँको घोडा, हामीहरू घोडामा बसेर यो ठाउँबाट अर्को ठाउँमा जान्छ। घोडाको इन्ट्रेस्टले त त्यो गएको होइन नि, तर उसले चाहिँ नि तपाईँको मान्छे बसेर त्यसलाई राखेर आफ्नो राखेर तपाईँ हाम्रो एउटा डेस्टिनेसनमा पुऱ्याइदिन्थ्यो। घोडाको गिभिङनेस हो, यति धेरै त्यो गिभिङनेस छ कि उहाँको चाहिँ नि तपाईँको धर्म मुद्रा भनेको वर मुद्रा भन्छ त्यसलाई। त्यो हात तपाईँको वर मुद्रा भनेको तपाईँ गिभिङनेस भन्छ। अनि रत्न सम्भव भनेको गिभिङनेसको त्यस्तो खालको जुल जो चाहिँ नि हेल्प गर्नेलाई, सबैलाई हेल्प गर्नेलाई त्यस्तै त्यसको राजा भनेपछि त्यो अर्को। त्यसपछि वेस्टमा तपाईँको अमिताभ बुद्ध भन्छ। अमिताभ भनेको अमि भनेको तपाईँको कहिले पनि एन्ड नभने, एन्ड नहुने, ताव भनेको रे, अमिताभ रे, कहिले पनि अन्त नभएको रे, ब्राइट रे होइन, त्यसको संस्कृत मिनिङ भयो। उहाँको चाहिँ नि तपाईँको के सिकाउनुहुन्छ, कम्प्यासन सिकाउनुहुन्छ। कम्प्यासन, सबैले कम्प्यासन गर्ने भनेको यही हुँदैन, त्यो फुल त्यो के सधैँ लाइट जस्तै हुनुपर्छ। अनि उहाँको चाहिँ नि जनावर, कुन जनावर भनेको मयुर हो। मयुर भनेको कस्तो जनावर हो भने नि उहाँ उसले खाँदाखेरि तपाईँको पोइजनस हर्बहरू खान्छ, पोइजन भएको होइन, तर पचाएर तपाईँको त्यो त्यसलाई चाहिँ नि त्यो आउँछ नि, पछि आउँदाखेरि तपाईँको त्यो चाहिँ नि पछि सानो सानो किराहरूले पनि खानु मिल्ने किसिमको हुन्छ। उसले खाँदाखेरि चाहिँ नि पोइजन त्यो एकदम हार्ड होइन भएको चिज हो, तर त्यसले डाइजेस्ट गरेर गर्दाखेरि त्यसपछि अरू सानो सानो किराहरूले खाने मिल्ने किसिमले बनाइदिन्छ। त्यसको कम्प्यासन, त्यो बिखाएर तपाईँको त्यसलाई चाहिँ नि अरूहरूलाई फुड जस्तो बनाउने। त्यसपछि तपाईँको यो अर्को बुद्ध तपाईँको नर्थमा चाहिँ नि अमोघ सिद्धि। अमोघ सिद्धि भनेको कस्तो खालको तपाईँको त्यो यो संस्कृतमा नाम अमोघ सिद्धिको मिनिङ हो भनेको केही चुक नहुने, तपाईँ काम गर्दाखेरि एक्ज्याक्टली बुल आइज भन्छ नि, काम गरेपछि गऱ्यो सिद्धियो, त्यसलाई सिधाउनलाई, त्यसलाई फिनिसिङ, पर्फेक्ट फिनिसिङमा गर्नलाई ऊ त्यो अमोघ सिद्धिको त्यो उहाँले सिकाउनुहुन्छ हामीलाई। अनि त्यो अमोघ सिद्धिको चाहिँ नि त्यसलाई चाहिँ तपाईँको कुन जनावर भनेको गरुड। गरुड भनेको चाहिँ नि कस्तो खालको तपाईँको बर्ड हो भने जो माथि आकाशमा तपाईँको उडिराख्दाखेरि तल तपाईँको सर्प हुन्छ नि, सानो सर्प नागहरू, त्यसलाई आएर समातेर तपाईँको लग्नु सक्ने त्यति I focus छ कि उसको गरुडको, त्यो त्यति फोकस भएको नि उसले चाहिँ नि त्यो सर्प सानो त्यो नाग समातेर त्यसले गएर खान्छ। त्यो के सिकाएको छ भने हामीहरूलाई, हामीले चाहिँ नि अब जस्तै काम गरिरहेको बेलामा सानो सानो गल्ती भएकोमा पनि त्यो सानो गल्ती हो नि, केही फरक पर्दैन भनेर हामीले सोच्छ। अनि त्यो सोच्दाखेरि पछि गएर त्यही गल्ती जो हामीले गर्छ अनि गल्ती हामीले झुट बोल्छ, त्यो गएर पछि गएर चाहिँ त्यो ठुलो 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 भएर चाहिँ तपाईँको यो एनाकोन्डा जस्तै ठुलो नागा हुन्छ, त्यसले नै हामीलाई खाइदिन्छ। अनि त्यो खाइदिएपछि त्यो गल्ती जब गरुड जस्तो हाम्रो इन्टेन्सन भएमा हामीले चाहिँ त्यो सानो गल्ती नै अहिले नै सुधार्नु सकेमा त्यो गल्ती ठुलो हुँदैन, नभएपछि त्यसले चाहिँ हामीले खाँदैन। अब यो पाँचवटा तपाईँको बुद्धको पाँचवटा त्यो उपदेशहरू, पाँचवटा त्यो भनेको चिज तपाईँको इन्लाइटेन हुनलाई, जो आफ्नो लाइफलाई राम्रो बनाउनलाई, आफ्नो लाइफमा केही चिज गर्नलाई त्यो हेल्प गराउँछ, त्यसको टिचिङ हो, पाँचवटा टिचिङ हो। अनि तपाईँको अर्को चाहिँ तपाईँको त्यो पाँचवटा ताराहरू छ। पाँचवटा ताराहरूको तपाईँको यो तपाईँको साइन्टिफिकली हेर्ने हो भने तपाईँको चार कुनै चिजलाई चाहिँ तपाईँको हाम्रो सेलहरूमा चाहिँ तपाईँको चारवटा चिज हुन्छ, फायर, अर्थ, एयर अनि तपाईँको वाटर, चारवटा भयो। अनि त्यसलाई राख्नु त पऱ्यो नि, एउटा ठाउँमा त्यसलाई समातेर राख्नु पऱ्यो नि। त्यसलाई राख्नलाई स्पेस दिने भनेको त्यो आकाश हो नि, स्पेस त्यो। अनि त्यो चारवटा सबै त्यो स्पेस दिएर त्यसलाई चाहिँ बनेपछि त्यसलाई सेल भन्छ साइन्टिफिकली हामीले हेर्ने हो भने एउटा साइन्टिफिकली। त्यही टिचिङ फेरि स्वयम्भूमा त्यही ताराहरूले सिकाउँछ हामीलाई। किनकि तपाईँको मामकी तारा भनेको पानीको त्यो मामकी भनेको माको पनि मा, त्यो मिनिङ के हो भने तपाईँको संस्कृत मामकीको मिनिङमा चाहिँ तपाईँको माको पनि मा किन भनिरहेको भने पृथ्वीमा जब पानी छैन भने हामीहरू बाँच्न सक्दैन थियो। माले जस्तै दुधको त्यो पानी दिएर हामीलाई बाँचेर राखेको छ नि, त्यो कम्प्यासन भएको नि मामकी तारा, त्यो चाहिँ पानीको भयो। त्यसपछि तपाईँको पानधारा, पानधारा भनेको चाहिँ तपाईँको आगोको त्यो के रिप्रेजेन्ट गर्छ। त्यसपछि तपाईँको यो आरी तारा भनेको चाहिँ तपाईँको हावाको रिप्रेजेन्ट गर्छ। अनि तपाईँको लोचनी भनेको तपाईँको अर्थ। अनि त्यो चारवटा इलिमेन्ट भयो। अनि त्यो चारवटा इलिमेन्टमा त्यसलाई एउटा स्पेस त चाहियो नि राख्नलाई, एउटा ठाउँ त चाहियो नि त्यसलाई गर्ने। त्यो भनेको वज्रधातेश्वरी शून्यता तारा भन्छ त्यो पाँचवटा। त्यही कन्सेप्टमा तपाईँको हेर्ने हो भने राम्रोसित तपाईँको बुझ्ने हो भने स्वयम्भू भनेको तपाईँको के हामीहरूको पहिला पहिलाको मान्छेहरूले स्वयम्भू जस्तो नलेज कुनै छैन भन्छ। त्यो रिजन चाहिँ नि त्यही कारण रहेछ कि हामीलाई चाहिँ नि सिकाइरहेको छ त्यो यस्तो हो भनेर।
त्यो सँगैसँगै जुन माथि डिस्क छ नि, चक्काहरू छ, त्यसको पनि त आफ्नै मिनिङ छ क्यारे होइन, लाइफको फिलोसफी।
छ तपाईँको सबैको मिनिङ नभइकन केही भनेको पनि छैन त्यहाँ स्वयम्भूमा। एउटा सानो चिजको पनि एउटा मिनिङ छ तपाईँको, एउटा सानो चिजको पनि। तपाईँको अब यो भनेको चाहिँ तपाईँको फर्स्ट हाम्रो त्यो के बुद्धिज्म पढेर तपाईँको हामी इन्लाइटन हुन्छौँ भनेर भनेपछि त्यो पाँचवटा खुबी हुनु पऱ्यो आफूसँग। त्यो खुबी पाएपछि त्यो तपाईँको अर्थ जस्तै यो राउन्ड डोम भयो नि, डोम भएपछि तपाईँको डोममा हामीहरूले बुद्धत्व सबैको पाउने त्यो के रिजन भनेर भन्छ नि, त्यो रिजन हो कि हामीले त्यो वेमा पुग्यो नि गेटमा। अब त्यसपछि तपाईँको हर्मिका भन्छ आँखामा, हर्मिकाको आँखामा तपाईँको यो प्रज्ञा पारमिता भनेर त्यो दुइटा आँखा कम्प्यासन के त्यो आँखा, त्यो आँखाले हेरिरहेछ। त्यसपछि तपाईँको त्यहाँ माथि हलपौ भन्छ, त्यो तपाईँको एउटा चार डाइरेक्सनमा छ। त्यो हलपोमा तपाईँको यो अमिताभ बुद्ध भयो, अनि मेडिसन बुद्ध, अनि तपाईँको बुद्ध छैन, त्यसमा चाहिँ तपाईँको अक्षोभ्य अनि रत्नसम्भव, त्यो चारवटा बुद्धको छ। त्यसपछि त्यहाँनिर तपाईँको हाम्रो गुरु मास्टरहरू, त्यो बुद्धिज्मको मास्टरहरूको तपाईँको स्ट्याचुहरू छ। उनीहरू चाहिँ कस्तो भन्यो भने तपाईँको त्यो ठाउँमा पुगिसक्यो भनेर देखाएको इक्जाम्पल। त्यो त्यसो त्यो स्टेपबाट पुगेर माथि पुगेपछि त्यो स्टेपमा पुगिसक्यो उहाँहरू। तपाईँको एउटा यता वेस्टमा तपाईँको यो शान्तिकराचार्यको छ, अनि अरू देउता पनि छ, त्यसमा त्यो भयो। त्यसपछि अनि त्यो 13वटा भूमि, अनि त्यो 13वटा अब त्यो स्टेप पुगेपछि तपाईँको इन्लाइटेन हुनलाई धेरै गाह्रो छ भन्ने भन्दाखेरि इन्लाइटेन भयो त्यो भयो भने इन्लाइटेन भन्नलाई तपाईँको एउटा जुगमा एउटा लाइफ टाइममा गर्नु सक्ने चिज होइन। तर पछि तपाईँको यो वज्रयानले चाहिँ के एउटा कन्सेप्ट बनायो भने कि यो लाइफमै गर्नु सक्छ भनेर चाहिँ नि त्यो कन्सेप्ट बनायो। त्यही कन्सेप्टमा चाहिँ नि यिनीहरू यो यो गरेमा हुन्छ, तिमी जाने अब जस्तै एउटा वे देखाउनु पऱ्यो नि भनेर। अनि त्यो अब तपाईँको पहिला पहिला चैत्यहरू स्तूपाहरूमा चाहिँ तपाईँको तिनवटा थियो स्टेपहरू मात्रै, 3 स्टेप मात्रै थियो। त्यसपछि 5 स्टेप भयो, त्यसपछि तपाईँको 7 स्टेप भयो, त्यसपछि 9 स्टेप भयो, फेरि अहिले 10 स्टेप भयो, त्यो अनि अहिले 13। त्यो भनेको तपाईँको डेभलपमेन्ट अफ बुद्धिज्म, बुद्धिज्मको त्यो डेभलप भएर त्यसको कन्सेप्ट बढी भयो, एउटा एउटा चेन्ज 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 भएर गयो। त्यही भएर स्वयम्भूमा पनि पहिला धेरै नै चेन्जेस भएको हुनुपर्छ, किनकि त्यो कन्सेप्ट डेभलप हुँदै जाँदाखेरि मान्छेहरूले त्यो डेभलप भएर बनाएको।
सो जस्तो कि त्यो अड नम्बर छ नि, 3 5 7 9, त्यसको पछाडि के रिजन छ?
अब जस्तै 3 भनेपछि तपाईँको ब्रेन के माइन्ड बडी स्पिच भन्छ त्यसलाई, mind body speech 3 number भने तपाईँको माइन्ड, त्यो सबै माइन्ड बडी स्पिचलाई चाहिँ एउटा हिसाबमा राख्नु सकेमा एउटा बुद्धिज्ममा सबभन्दा एउटा के कन्सेप्ट छ भने जे नि कुरा होइन गर्ने हो भने पर्फेक्टली गर्ने, त्यसलाई पर्फेक्टली गर्नु नसक्यो भने काम छैन। अब मैले पर्फेक्टली गर्नु नसकेपछि त्यो जति गरेको त्यो मेहनत सबै खतम हुन्छ। मान्छेले हे तेरिका ल के गर्न पऱ्यो कस्तो गर्यो, त्यो चाहिँ कन्सेप्ट हुनु हुँदैन भन्छ। अनि त्यही हिसाबले चाहिँ mind body speech, mind body र स्पिच तिनवटा त्यो यस्तो ब्यालेन्समा मिलाएर काम गरेमा कुनै जुन काम पनि सफल हुन्छ भनेर त्यो चाहिँ कन्सेप्ट, त्यो 3 स्टेप। तर मेरो त्यो बिचमा भनाइ हो, तर मेरो त्यो हेर्दाखेरि तर त्यसमा चाहिँ 3 5 त्यो चाहिँ अटमा चाहिँ नि तपाईँको धेरै नै अर्कै बुद्धिस्ट कन्सेप्टहरू छ। 13मा तपाईँको यो मेन 12 चाहिँ नि तपाईँको एउटा अक्षर छ नि अ आ इ ई भनेर, त्यो 12 भोइसहरू तिनीहरूकोले रिप्रेजेन्ट गर्छ। अनि 13 किन, अब 13 त छैन नि, 12वटा मात्रै छ नि। 13 भनेको त्यो सबै परेपछि जो मान्छे हुन्छ नि त्यो चाहिँ 13 स्टेप हो। त्यो 13मा त्यो स्टेपमा पुगेपछि त्यो 13 नम्बर आफू नै हुन्छ। त्यो अ आ इ को त्यो 12 त्यो परेपछि त्यो 13 स्टेपमा पुग्ने त्यो मान्छे चाहिँ आफू आफ्नै भन्छ त्यसलाई। अनि त्यो भयो यो उन्नाइस। अब त्यसपछि उन्नाइस विजय भन्छ माथिनिर पेनाकलमा। अनि त्यहाँनिर चाहिँ तपाईँको यो हामीहरू इन्लाइटेन भएर त्यो 12वटा तपाईँको नलेजको चाहिँ धेरै नै भइसक्यो, ज्ञान भएको, त्यसको खुबी भइसकेपछि त्यसको चाहिँ नि अब त्यो मान्छे चाहिँ तपाईँको यस्तो ब्राइट भइसकेपछि होइन, त्यसलाई चाहिँ नि केही नै चाहिँदैन। त्यो पेनाकलमा पुगेपछि त्यहाँनिर चाहिँ तपाईँको त्यो चाहिँ नि इन्लाइटेन भएर जान्छ भन्छ। अनि अब स्ट्रक्चरमा तपाईँको स्वयम्भू यस्तो किसिमले बनाएको छ कि तपाईँको धेरै नै युनिक छ कि धेरै नै जस्तै बनाएको छ त्यो। अब स्वयम्भूको अब यसी भनेर तपाईँको यसी भनेर छ होइन बिचमा, अनि यो 13वटा स्टेप छ। अनि 13वटा स्टेपले चाहिँ यसीले छोएको छैन कहीँ। तल त्यो के डोममा एउटा त्यो के कनेक्सन छ, अनि माथि गएर कनेक्सन छ, अर्को चाहिँ नि त्यो रिङहरूले कहीँ छुएको छैन।
ए,
त्यही भएर त्यो अर्थक्वेक हुँदा जब 2015मा हुँदाखेरि जब म त्यहाँ थिएँ तब यस्तो हलेको थियो कि हामीहरूले सोचेको कि स्वयम्भू नै तल खस्छ भनेर।
त्यो कसरी अनि सस्पेन्ड भइरहेछ त्यहाँ, अड्कियोस् रहेछ त?
त्यसलाई चाहिँ बिच बिचमा चाहिँ आदेश त दिएको छ, तर बिचको त्यो यसी मेन यसीमा चाहिँ हाम्रो त्यो के यसी भनेर कनेक्सन चाहिँ छैन।
सलिड चाहिँ कनेक्सन चाहिँ होइन।
त्यही भएर त्यसलाई चाहिँ नि त्यो कन्सेप्टमा चाहिँ डिफ्रेन्ट धेरै नै के कसो एकदम बुझेर मान्छेले बुझेर त्यसलाई। अब हाम्रो कन्सेप्टमा एउटा के छ भने तपाईँको अहिले जापानमा त्यो घर बनाउँदाखेरि बिचमा एउटा के नै के एउटा हेभी चिज राखेर झुनाइरहेको हुन्छ।
हो
जब अर्थक्वेक हुँदाखेरि त्यो बिचको एउटा अर्कोले घुम्छ अनि साइडको अर्कोले घुम्छ, अनि त्यो डिस्ट्रोय हुँदैन।
हो,
सलिड एउटै सलिड भएपछि त्यो एउटै हिसाबले त्यो भाइब्रेसन भएपछि त्यो खस्छ भन्छ।
पेन्डुलम टाइपको हिसाबले। हो।
स्वयम्भूमा पनि त्यही कन्सेप्ट राखिरहेछ त्यो। अनि त्यो हेर्दाखेरि आफूले स्ट्रक्चर हेर्दाखेरि गजबै छ कि त्यो। अब मैले यो चाहिँ नि अब स्ट्रक्चरमा आएको नि भनेको, तर बुद्धिज्ममा त्यो यो 13वटा भूमिको एकदम इम्पोर्टेन्ट छ, 13 भूमिको एकदम इम्पोर्टेन्ट। त्यो चाहिँ तपाईँको हामीहरूले बुद्धत्व प्राप्त गर्नलाई चाहिँ त्यो चिज गरेमा यो लाइफमै तपाईँको इन्लाइटन हुनसक्छ भनेर त्यो टिचिङ गरिरहेको, त्यो देखाइरहेको चिज हो। त्यो चाहिँ नि एउटा यो यो गर, यो यो गर, यो नगर, यो गर भनेर सबै त्यो एउटा किसिमले त्यो किताब नै हो।
स्वयम्भूमा अघि न अघि हामीले रिचुअलको कुरा गरेका थियौँ होइन, डे टु डे रिचुअलको त कुरा गऱ्यौँ हामीहरूले, तर अरू स्पेसल काइन्ड अफ रिचुअलहरू, पूजाहरू के कस्तो हुन्छ?
अब जस्तै तपाईँको स्वयम्भूमा चाहिँ नि देख्ने रिचुअल भनेको त्यही तपाईँको बिहानदेखि त्यो के नीति पूजा, अर्को यो पूजाहरू भनेर छ होइन, दिनको गरिरहेको हुन्छ। तर त्यही नदेख्ने पनि छ कुनै कुनै चिज हामीहरूको त्यो हाम्रो कम्युनिटी स्वयम्भूको बुद्धाचार्य परिवारहरूको हामीले गरिरहेको छ। त्यो पनि तपाईँको कस्तो छ भने हामीहरूको वर्ष दुईवटा द्यपा र दपा भनेर छ। द्यपा भनेको चाहिँ 7 दिन मात्रै हुन्छ। त्यो चाहिँ नि 7 दिन चाहिँ नि हाम्रो फ्यामिली जस्तै 30वटा परिवार छ, 30वटा परिवारको टर्न बाई टर्न आउँछ। त्यो यो महिनाको त्यो हिसाबमा आउँछ त्यो 7 दिन। अनि मेन के छ भने कि हाम्रो 4जना पहिला फर्स्ट त्यहाँ सेटल हुँदाखेरि 4जना दाजुभाइ बस्नुभयो। अनि अहिलेसम्म पनि हामीहरूको पनि त्यही 4वटा दाजुभाइको परिवारहरू हो। अनि त्यो महिनामा चाहिँ 4 हप्तामा चाहिँ नि तपाईँको 7-7 दिनको हिसाबले चाहिँ नि टर्न बाई टर्न हुन्छ इच फ्यामिली इच।
इच फ्यामिलीको एउटा। ओके।
अनि तर अब कस्तो छ भने तपाईँको अब पहिलाको त्यो ठुलो चाहिनेको चाहिँ परिवार कम छ भने तिनीहरूलाई धेरै छिटो आउँछ। जसको परिवार धेरै त्यो डिभाइड भइसक्यो भएमा तिनीहरूलाई चाहिँ अलिक टाइम लाग्छ। त्यस्तो हिसाबमा छ। यो चाहिँ नि डपा भयो, यो चाहिँ नि तपाईँको त्यो रिचुअल भयो। त्यसपछि दपा भनेर छ। दपा भनेको चाहिँ नि ए उसको पनि त्यसरी नै आउने हो, त्यही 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 टाइम त्यही हिसाबले आउने हो। तर त्यो चाहिँ एक वर्षसम्म त्यसले गर्नुपर्छ। त्यो एक वर्षसम्म त्यो फ्यामिलीले चाहिँ नि सबै रिचुअलहरू हेर्नुपर्छ।
एक वर्षमा एउटा फ्यामिली हेर्नुपर्छ। ओके।
अब जस्तै त्यो चाहिँ नि कहाँ कहिले सुरु हुन्छ भने यो तपाईँको कतिपुनी भनेको धेरै इम्पोर्टेन्ट दिन हो स्वयम्भूको लागि। स्वयम्भूको त्यो तपाईँको 5 लाइट त्यो कमलको फुल आएको दिन हो।
त्यही भएर त्यसलाई बर्थडे, स्वयम्भूको बर्थडे पनि भन्न सक्नुहुन्छ।
सो कस्तो काइन्ड अफ पूजाहरू हुन्छ होला त्यस्तो बेला?
त्यस्तो बेलामा तपाईँको अब जस्तै अब शान्तिपुरमा जाने, तपाईँको शान्तिपुरमा जाने पनि सबै हेर्नुपर्छ।
ए ओके।
त्यो अब जस्तै अब 12 महिनाको एउटा हुने भइहाल्यो, 3 महिनाको दुईचोटि जान्छ। प्लस त्यो पूर्णिमाको दिनमा पनि तपाईँको भित्र जानुपर्छ। अनि त्यो टाइममा चाहिँ तपाईँको कुनै अरू गुठीहरू हुन्छ, त्यो जस्तै तपाईँको यो मैले अघि भने जस्तै त्यो गभर्मेन्टको पूजाहरू, गभर्मेन्टको सुनको त्यो कोइनहरू दिने, त्यो चढाउने भनेर छ। अनि प्लस अब जस्तै जेमाहरू कोही अरू आफ्नो परिवारको लागि भनेर चाहिँ नि त्यो पूजा गरेर दिएको हुन्छ, त्यसको हिसाबले त्यहाँभित्र पूजा गर्न जानुपर्ने हुन्छ। अनि त्यो भयो। अनि अर्को चाहिँ तपाईँको हाम्रो त्यसमा गुठीहरू छ, जस्तै झ्याबुसङ गुठी भनेर कस्तो भने तपाईँको त्यो गुठी चाहिँ तपाईँको मान्छेहरूले चाहिँ स्पोन्सर गरेको अजिमाको झ्याल, तपाईँको यो नर्थ साइडको एउटा अजिमाको झ्याल स्पोन्सर गर्यो। अनि त्यो वर्ष नि ज्याबुसङ भनेको वर्ष नि त्यो रिचुअल त्यसलाई हेर्ने, सफा गर्ने, त्यो गर्ने भनेर हुन्छ, हाम्रो रिचुअल छ त्यो। अनि त्यो रिचुअल तिनीहरूले गर्नु नसकेर हामीलाई बुद्धाचार्य हाम्रो परिवारलाई दिएको छ। अनि अर्को चाहिँ तपाईँको हाम्रो त्यो देवाली भनेर भएछ, देवाली छ। अनि हाम्रो अनि दशमीको त्यो भनेर पूजाहरू छ। तर धेरै नै छ त। हामी अब यहाँनिर मैले अब तपाईँको भन्दाखेरि के कुन कुन त्यो भनेर छ, तर हामीहरूको अब जस्तै हामीहरू 360 डेजमा हाम्रो यति धेरै रिचुअल भएको नि हामीले चाहिँ धेरै नै तपाईँको कसो धेरै फरक कहीँ गएर चाहिँ हामीले काम गर्नलाई चाहिँ गाह्रै हुन्छ, किनकि यो भइरहेको हुन्छ अनि बिदा कसले दिन्छ, सधैँ दिँदैन हामीहरू। अब त्यस भएर आफ्नो हामीहरूको चाहिँ नि आफ्नो पसल भएर कि हामीहरू त्यही हिसाबले चाहिँ हामीहरू यहाँनिर सर्भाइभ गरिरहेको छौँ यहाँनिर।
सो रिचुअल्सहरूको पनि कुराहरू तपाईँहरू फुल अन एउटै फ्यामिली इङ्गेज हुने भयो।
त्यही टर्न बाई टर्न भएमा एउटा फ्यामिलीलाई चाहिँ नि एक वर्षसम्म चाहिँ पढ्ने भएपछि तपाईँले गरिराख्नुपर्छ। तपाईँको त्यसमा तपाईँको अब जस्तै आश्विन 1 गते तपाईँको यहाँनिर एउटा रिचुअल छ कि तपाईँको यो तल मैले भवन पाउ भने नि अघि, भवन पाउमा तपाईँको यो तिनवटा बुद्ध अगाडि तपाईँको यो त्यहाँ जन्मराजाद्वार भन्ने छ, त्यहाँनिर चाहिँ नि तपाईँको गाईले खुवाउनु पर्ने, गाईले त्यो के तपाईँको पूजा गरेर त्यो खुवाउने गर्छ आश्विन 1 गते। अनि त्यस्तै खालको चाहिँ इक्जाम्पल अर्को हाम्रो देवाली भनेर, हाम्रो देवाली भनेको यो पुरानो स्वयम्भू भनेर यहाँनिर यो मनुश्रीबाट घुमेर हामीहरू फर्किँदा त्यहाँनिर एउटा चैत्य छ, यो चैत्य हाम्रो त्यो देव भन्छ त्यहाँनिर। अनि त्यो चाहिँ त्यो ठाउँ किन इम्पोर्टेन्ट भने कि तपाईँको शान्तिकाचार्यलाई चाहिँ नि त्यो दीक्षा दिएको ठाउँ हो त्यो ठाउँमा। अनि हामीहरूको चाहिँ देव देव भन्छ त्यहाँनिर हो। अनि त्यहाँनिर पनि तपाईँको वर्षको दुईचोटि त्यो गर्नुपर्छ, पूजा गर्नुपर्छ। अनि त्यो भयो। अनि अर्को चाहिँ तपाईँको यो गुठीहरूमा चाहिँ तपाईँको गभर्मेन्ट धेरै नै तपाईँको जाबु भनेर हाम्रो वर्षकोमा चाहिँ नि दुईचोटि चाहिँ नि सबै परिवारलाई चाहिँ एउटा ठाउँमा आएर लन्च यतिकै डिनर जस्तै गर्नुपर्छ अर्गनाइजेसन। सबै परिवारहरू आएर एउटा ठाउँमा एउटै हामी परिवार हो भनेर हामीले चाहिँ नि बसेर त्यो सँगै हामीहरू खान्छ। अनि त्यही सबै त्यो जो दबालाई दबा हुन्छ उसको रिस्पोन्सिबिलिटी चाहिँ सबै त्यो म्यानेज गर्ने गर्छ।
बाहिरबाट हेर्दाखेरि हामीहरूले एउटा टुरिस्ट साइट जस्तो देखे पनि भित्रको रिचुअल, भित्रको आफ्नै ट्रेडिसन्सहरू छ, आफ्नै कल्चर छ।
छ
त्यो सँगसँगै अर्को कुरा भनेको जुन हिसाबले गभर्मेन्टको कुरा पनि गर्नुभयो, इन्भल्भमेन्टको, I think त्यो अझ बेटर हुनुपर्ने थियो होइन। जुन हिसाबले हामीले एउटा अट्र्याक्सनको हिसाबले प्रमोट पनि गर्छौँ हामीहरू होइन, त्यो हिसाबले हामीले कसरी त्यसलाई अझ प्रमोट मात्र होइन, फाइनेन्सियल एड होला, रेनोभेसन्स होला, यहाँको भित्रको वर्किङ होला, तिनीहरूलाई कसरी स्ट्रिमलाइन गर्न सक्छौँ, कसरी बेटर पार्न सक्छौँ, त्यो त प्रायोरिटीमै पर्नुपर्ने हो।
बेटर त हुनुपर्ने।
यो कुराहरू कन्भर्सेसन युजली तपाईँहरूको कमिटीभित्र हुँदाखेरि, गभर्मेन्ट एन्टिटीसँग कुरा हुँदाखेरि कस्तो काइन्ड अफ रेस्पोन्स आउँछ?
जस्तै हामीहरूको धेरै नै अब हामीहरू चाहिँ धेरै नै गएको छौँ हामीहरू गभर्मेन्टमा पनि कति अब जस्तै तपाईँको फर्स्ट टाइम हामीले त्यो पैसा लिन मेरो बुवाहरूले जब इस्टाब्लिस गर्यो त्यो गर्दाखेरि गभर्मेन्ट पुलिस ल्याएर समात्नु पनि आयो त्यो हामीहरूलाई, किन किन त्यसरी पैसा उठायो त्यो गर्यो भनेर।
तर तिनीहरूले अनि त्यो टाइममा के बुवाले भन्थ्यो कि हामीहरूले के भन्यो कि तिम्रो गभर्मेन्टको के छ, हामीहरूलाई केहीको दिएको पनि छैन। हामीलाई जस्तै पुलिसको त्यहाँ बेलामा पहिला कति चोरहरूले तपाईँको त्यो देउताहरू चोरेर लगेको थियो, तिनीहरूले चाहिँ पुलिस अब जस्तै राख्यो, पछि यो फेरि निकाल्यो, फेरि राख्यो। अनि अहिले हामीहरू कराएर हामीले त्यो के हामीहरूले पनि भनेर अहिले पुलिस दुईजना छ। तर अब मेन यति धेरै सामानहरू छ होइन त्यहाँनिर। अब जस्तै तपाईँको अर्थक्वेक टाइममै भनौँ न, अर्थक्वेक टाइममा तपाईँको यहाँ स्वयम्भूमा धेरै नै त्यो के घरहरू भर्केको थियो। त्यहाँनिर देउताहरूको तपाईँको चैत्य बहुत मङ्गलद्वार चैत्य भनेर छ एउटा, त्यो चैत्यमा तपाईँको भित्रबाट यति धेरै त्यो के दुई सानो सानो देउताहरू तपाईँको कोइनहरू यस्तो के आर्ट थिङहरू तल खसे सबै त्यो के आएछ होइन। त्यो टाइममा हामीले यति प्रिसियस थिङहरू थियो कि त्यसमा त्यसलाई म्यानेज गर्न हामीले स्वयम्भू नै पुरै बन्द गर्ने, हामीहरू नै पुलिसहरूले गरेन, हामी पुलिसहरूले त्यो हामीले उहाँ गए गरे, हामीहरूले नै गरे त्यो सबै। अनि हामीहरूको कस्तो यहाँनिर भन्छ कि हामीहरू स्वयम्भूमा मान्छेहरूले आएर ए यो पुजारीहरू पूजा गर्छ, खान्छ, जान्छ, नेवारहरूको एउटा भन्ने छ नि, भोजहरू खान्छ, त्यो गर्छ। त्यो मात्रै होइन कि हामीहरू त सेक्युरिटी जस्तै पनि बसिरहेको छौँ हामीहरू। यहाँनिर कति चिज हराएको छ। राति राति हामीहरू आफ्नो मेरो परिवारको मेम्बरहरू रातभरि तपाईँको बाहिर सुतेर तपाईँको प्रोटेक्ट गरेको छ धेरै नै। अब जस्तै पशुपतिमा तपाईँको पुरै के आर्मीको त्यो जस्तै गन राखेर त्यो पुलिसको एउटा पुरै त्यो छ, तपाईँको मनोकामनामा छ, तपाईँको त्यो सेक्युरिटी दिएको छ, तपाईँको अरू देवतामा छ।
हो।
तर अनफोर्चुनेटली स्वयम्भूमा तपाईँको दुई त्यो पनि कराएर हामीले यो एक वर्ष भयो अहिले दुईजना पुलिसहरू छ। त्यही गभर्मेन्टले किन थाहै छैन, तिनीहरूले सिर्फ बेच्न स्वयम्भू भन्दाखेरि ए स्वयम्भूको चाहिँ नि वर्ल्ड हेरिटेज साइट हो, त्यो साइट हो भनेर देखाउँछ, अरू केही छैन उहाँ त्यो बुद्धिस्ट त्यो के यो गभर्मेन्टको सिर्फ देखाउने मात्रै हो। अर्को चाहिँ तपाईँको कस्तो भने अब जस्तो गुठीहरूलाई त गुठीले दिने हो पैसा, तिनीहरू गभर्मेन्टले त्यो चाहिँ रिस्पोन्सिबिलिटी अब किनकि उहाँहरूको त्यो सबै गुठीको जग्गाहरू सबै एउटा राखेर त्यसले गुठीले दिएको हो। तर अरू तिनीहरूको केही छैन, केही हामीहरूलाई केही छैन कि। अब हामीहरूले अब स्वयम्भूमा कस्तो छ भने केही अब बिक्रीमा पनि तपाईँको स्वयं त्यो सामानहरू बिक्रीमा पनि तपाईँको गभर्मेन्टको लागि के कुटरामा 6 महिना बसे पनि 1 वर्ष 2-3 वर्ष बसे पनि त्यो बन्दैन। त्यो चाहिँ नि हामीहरूले त्यो चिज चाहिँ हामीले चाहिँ नि त्यो के आफ्नो त्यो यो संस्थाले चाहिँ नि त्यो पैसा कलेक्ट गरेर त्यसले बनाएर त्यो भएको नि त्यति डेभलप भएको छ। अब स्वयम्भूमा मान्छेहरू आउँछ कि स्वयम्भू एकदम फोहोर भयो, त्यो भयो, यो भयो भनेर कराउन आउनुहुन्छ। पहिला योभन्दा अगाडि आउनु भएमा जब त्यो हामीहरूले केही हेरेको थिएन, गभर्मेन्टले नै त्यो गर्नुपर्ने थियो, तर त्यो टाइममा यति फोहोर थियो कि मतलबै छैन। त्यो टाइममा अब धेरै नै अब फोहोर थियो। तर तिनीहरूले एकजना कुचिया बिहान आउँथ्यो, बिहान अनि त्यसपछि सिद्धियो, केही तिनीहरूले दिएको पनि थिएन त्यो टाइममा। अहिले अब जे नि भइरहेको छ, जे नि राम्रो तपाईँको यो डेभलपमेन्ट भइरहेको त्यो गरिरहेको सबै त्यो यो महासमितिले गरिरहेको हो।
वेल, डेफिनेटली गभर्मेन्टले होपफुली यसलाई प्रायोरिटाइज गर्छ, किनभने गर्नै पऱ्यो होइन। एउटा नेपाललाई चिनाउने एउटा ठाउँ हो, मोस्ट अफ the tourist आउने ठाउँ हो, नेपालको बारेमा चिनिने बुझ्ने भनेको वान अफ the sites भनौँ न, बाहिरबाट नेपाल गएर के गर्ने कहाँ जाने भनेर भन्दाखेरि नै वान अफ the top प्रायोरिटीमै पर्छ। त्यो सँगसँगै रिलिजियस एस्पेक्टहरू हाम्रो त्यो त छँदैछ थुप्रै। So I hope that changes र तपाईँले दिनुभएको आजको इन्फर्मेसन र कन्भर्सेसनको लागि पनि धेरै धेरै धन्यवाद। लास्टमा केही चिज थप्न मन छ, केही एड गर्नु मन छ?
मेन त अब केही चिज अब हामीहरूको तपाईँ स्वयम्भू आउँदाखेरि स्वयम्भूलाई चाहिँ तपाईँको एउटा कुहिरेहरूले तपाईँको आउँदाखेरि ट्रान्सफर्मर ठाउँ भन्छ कि ट्रान्सफर्म गर्छ भन्छ। स्वयम्भूलाई आउँदाखेरि सधैँ क्लकवाइज घुम्नु, स्वयम्भू घुम्दाखेरि क्लकवाइज Please clockwise. पहिला पहिला भयो भने तपाईँको कुहिरेहरूलाई हामीले सिकाउनु पर्ने थियो, कुहिरेहरूले नघुम नघुम भन्थ्यो। अहिले नेपालीहरू पुरै त्यो के उल्टा घुमिदिन्छ, अनि हामीले भनेमा पनि रिसाएर जान्छ। अब त्यो अनफोर्चुनेटली नेपालीहरूले त्यो के हो थाहा छैन होइन, त्यो तिनीहरूले गर्ने त्यसपछि क्लकवाइज, प्लिज क्लकवाइज घुम्नु। अनि प्लस त्यो टिकटकहरू गर्दाखेरि मान्छेहरूलाई त्यो हिँड्नेहरू घुमिरहेकोलाई चाहिँ त्यो डिस्टर्ब नगर्नु। रिचुअल त्यहाँ त टिकटकहरूको तिनीहरू त अब नेपालको अब त्यो के के भन्ने, अब त्यहाँ डान्स गरिरहेको हुन्छ मान्छेहरू, त्यहाँ घुम्नु खोजिरहेको हुन्छ, त्यहाँ रिचुअल गरिरहेको हुन्छ।
टिकटक पनि बढिसक्यो त्यहाँ।
तपाईँको त्यो कति रिचुअल गरेर त्यो के यस्तो दनबोध भनेर मान्छेहरूले गरिरहेको हुन्छ, तिनीहरू डान्स गरिरहेको हुन्छ। अनि त्यो चाहिँ नि एकदम अनफर्चुनेटली हो अब एउटा हिसाबमा। त्यही अर्को चाहिँ नि कुहिरे आयो, तिनीहरू के कुरा गरिरहेको हुन्छ, गएर फोटो खिचिदिनु भनेर, फोटो खिच्नु पऱ्यो भनेर त्यहाँनिर डिस्टर्ब त्यो गरिदिन्छ। अब त्यो चाहिँ नि धेरै त्यस्तो चाहिँ नगर्नु होला। अनि अरू त अब तपाईँको जहाँ मान्छेहरू धेरै हुन्छ त्यहाँ त केही न केही त त्यो भइहाल्छ त्यो। अनि गभर्मेन्टको चाहिँ नि एउटा चाहिँ नि त्यो होस् कि एउटा सेफ्टीनेस नै दिएको छु एउटा गभर्मेन्टले, ल बेच्ने होइन मात्रै, सिर्फ त्यो के स्वयम्भूलाई पनि केही गर्नुपर्छ भनेर चाहिँ नि एउटा हुनुपर्छ जस्तो लाग्छ।
Well, I hope the government listens and thank you so much for आजको कन्भर्सेसनको लागि।
Thank you very much for you also to give me यो चान्स दिएको नि। अब मैले कति कुरा बुझेको भएर, मैले हुर्केको भएर अलिक भन्नु सकेको हो। त्यही होपफुली सबैले त्यो गर्नुहुन्छ होला भनेर।
हस्, thank you.
धन्यवाद।